साँच्चै बालेन शाहले आगो लगाएको हो त देशमा? साँच्चै बालेन शाहले देश ध्वस्त पारे हो त यो बेलाको समयमा? अहिले हामी योभन्दा पूर्वको उसमा हेरौँ, राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगो लगाएको आरोपमा एमालेका फलानु युवा सङ्घका नेता पक्राउ। राजसभाको 16 जना समान दलित कोटामा 16 जना उम्मेदवारहरू हुनुहुन्छ। 16 जना मध्ये नाम देखिएको भनेको प्रकाश अब्दुल र रेमा विश्वकर्मा, बाँकी 14 जना त अरू पनि त हुनुहुन्छ नि, होइन र?
पहिलो नम्बरमा राखेपछि
होइन, पहिलो र दोस्रो त अब सबैलाई एक एक मात्रै लेख्न मिल्दैन के अरे, लेख्दा त एक दुई लेख्दै जान पर्यो। अब आउने निर्वाचनमा काङ्ग्रेस के भनेर जाने जनताको बिचमा? मुख लिएर जाने कि रुख लिएर जाने? जनताले यो बेलामा केपी ओलीलाई पनि हाल्नुपर्छ भनेका छन्, तर भोट हाल्नुपर्छ भनेन, जेल हाल्नुपर्छ भनेका छन्। केपी ओलीले लड्नुपर्छ भनेका छन्, चुनाव होइन मुद्दा लड्नुपर्छ भनिरहेका छन्। र केपी ओलीलाई फेरि पनि देख्न चाहेका छन् सिंहदरबारमा होइन, जेलखानामा जनताले देख्न चाहेका छन्। केपी ओली शेरबहादुर देउवाबाट प्रचण्डलाई काल आउनुभन्दा पहिला पुलिस आउँछ कि भन्ने डर छ। लास मर्ने बेलामा लास कारागारबाट झिक्न नपरेको भए हुन्थ्यो भन्ने मात्रै छैन, अरू केही पनि होइन। हिजो हामी माग्ने ठाउँमा थियौँ, अब कार्यान्वयन गर्ने त्यो प्रोसेसमा छिर्नुपर्छ भन्ने हो। हिजोसम्म हामीले अरूको मुख ताकेर बस्यौँ, अब आफैले त्यो एउटा कार्यान्वयन गर्नुपर्छ भन्ने त्यो एउटा पाइपलाइनमा छिर्ने एउटा तयारी भइरहेको छ। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो अब जाँदै गर्दा त एउटा न एउटा सिस्टमबाट त जानु पर्यो, एउटा न एउटा केसै नै अब संसदमा छिर्ने प्रक्रिया के हो त भन्दा मलाई म आएँ ढोका खोल भन्ने त संसद छिर्न त पाइँदैन, कतै न कतैबाट कसैको न कसैबाट भिजा लाएर त जानु पर्यो। अब भिजा कहाँबाट लाउने त? संसदबाट हाम्रो मुद्दा छलफल गर्ने सन्दर्भमा रासोपाले त्यसको जिम्मा लिन्छ भने वा त्यहाँभित्रबाट हाम्रो मुद्दालाई थप मजबुत बनाउन सकिन्छ भने सधैँभरि सडकमा बसिरहने भन्ने होइन। त्यस पार्टी बनाउनुको पछाडिको कारण पार्टी बनाएर च्याखे थापेर नेता बनिरहनलाई होइन, दलित समुदायको समस्याको समाधान गराउने। रवि लामिछानेको मुखबाट पनि दलितको मुद्दा बोलाउनु पर्नेछ, कुलमान घिसिङको मुखबाट पनि यो वकालत गराउनु पर्नेछ, बालेन शाहको कर्म र त्यो मुखबाट पनि यो विषय उठाउनु पर्नेछ। त्यसैले दलितको मुद्दा दलितले मात्रै ठेक्का लिएर बसिरहनु हुँदैन। उज्यालो पार्टीले जे छलफल गर्यो त्यो अनुसारको त्यहाँभित्र अहिले समायोजन भइसकेको छैन। बालेनजीको टिम साइडबाट जति साथीहरू त्यहाँ गयो कसलाई के जिम्मेवारी भन्ने खालको एउटा खालको जिम्मेवारी बाँडफाँड अझै भइसकेको छैन यसमा। त्यसैले गर्दा अहिले तपाईँले भनेको जस्तो हामी जस्तो कुलमानजी उताबाट एउटा खालको सम्झौता भयो होला, बालेनजीको यताबाट एउटा खालको सम्झौता भयो होला, यसलाई हामीले दुईवटा ढङ्गले बुझेका छौँ र बुझ्नुपर्छ के भने हामी बालेनजीको साइडबाट उभिएको हुनाले बालेनजीले रासोपासँग गरेको सम्झौता नै त्यो हाम्रो सम्झौता हो। यति भइसकेपछि पनि चुनावै भएन भने त यसको विकल्प पनि के छ? चुनाव गर्ने माहौल बनाउने तपाईँले होला, हामीले होला, सरकारले होला, यही समाजले होला, गर्नुको विकल्प छैन यो बेलामा। होइन, चुनाव त लडिन्छ नि, यसमा त फेरि अब पनि नलडे कहिले न, अब त उमेर पुग्यो नि हाम्रो पनि, अब त्यो बेला पनि भयो, अब सिजन पनि सुरु भयो भने त अब त लड्नु विकल्प छैन, चुनाव लड्नुपर्छ। प्रत्यक्ष चुनाव लड्ने हो म, चुनाव लडेर एउटा मान्छे यति यो हात नभएर यहाँबाट पिप चुहिएर बिहानै बिहानै बसेको, यो यसो गरेर यताको हात थिएन, यतिबाट पिप चुहिएर बसिरहेको थियो। मैले पटक त्यो दया जागेर आएर मैले उसलाई के भने म तेरो यो हातको उपचार गरिदिन्छु होइन। सुनिल शर्मा चाहिँ केएमसीको डाक्टर साहब हाम्रो एकजना ऊ हुनुहुन्थ्यो मेरो चिनजान भएको भने म तँलाई कुनै एउटा हस्पिटलमा गएर मेरो तेरो यदि त चान्सेस भने म तेरो हातको अपरेसन गरिदिन्छु भन्दै गर्दा उसले चाहिँ मलाई के भन्यो भने यो हात कुहिया छ र न मैले अर्को हातले खाना पाएको छु, एउटा हात कुहिया भएर मसँग यो रोग छ र न मैले खाना पाएको छु, यो रोगै भएन यो उपचार गरेर यहाँबाट भोलि हात काटेर फालिदिन्छ त मेरो मुद्दा नै सकियो मेरो त होइन। बालेन शाह प्रधानमन्त्री बन्दै गर्दाको पहिलो क्याबिनेटको डिसिजनमा दलित समुदायको मुद्दा त्यहाँ प्राथमिकतामा हुनेछ। बालेन शाहले को पहिलो क्याबिनेटले गर्ने डिसिजनभित्रमा त्यो क्याबिनेटभित्रमा दलित पनि हुनेछन्। केपी ओली जस्तो अब दलितलाई खै भनिरहनु पर्दैन। मलाई के कुरा चाहिँ मैले स्पष्ट बुझेको छु भने हामी रासोपासँग माग्न गएको होइन, त्यहाँभित्र बसेर हाम्रो मुद्दा पनि यहाँबाट सम्बोधन हुनुपर्छ भनेर रासोपालाई पनि हाम्रो समुदाय मैत्री बनाउन खोजेको।
ल खगेन्द्रजी स्वागत छ है।
Thank you.
यो हाम्रो दोस्रो बसाइ होइन, तर दोस्रो बसाइमा हिजोको खगेन्द्र र आजको खगेन्द्र के छ फरक?
होइन, अब एउटा भूमिकाको हिसाबले, एउटा जिम्मेवारीको हिसाबले केही परिस्थितिहरू केही बदलिएको होला, तर माग, मुद्दा, एजेन्डा वा हामीले हिँडेको बाटोको सन्दर्भमा त उसैको निरन्तरता नै हो यो त, ठ्याक्कै छुट्टै केही छैन।
होइन, हिजो तपाईँ स्वतन्त्र खगेन्द्र जो 60 लाख
आज पनि स्वतन्त्रै छु म,
तर पार्टी
जे भने स्वतन्त्रै छौँ आज पनि। ठिक छ, कन्टिन्यू।
त्यही त, तपाईँ 60 लाख दलितको मुद्दा सडकमा उठाउँदै गर्दाखेरि एउटा जुन स्वतन्त्र आवाज थियो नि, अब चाहिँ स्वतन्त्र पार्टीको खगेन्द्र भन्दाखेरि अलिक खुम्चेको हो कि, अलि त्यो हुन्छ नि, के भन्छ, खुम्चेको भन्दा पनि अर्को पनि शब्द कुनै हुन्छ भने त्यो एउटा दायराभित्र मात्रै रहेको हो कि?
अहिले तपाईँले भनेको जस्तो हामी हिजो एउटा नदी बनेर हामी बगेका थियौँ, एउटा आफ्नै पहिचानसहित आफ्नो एउटा मुद्दा एजेन्डा उठाएर एउटा नदीको रूपमा हामी बगेका थियौँ। आज त्यो नदी सागरमा मिसिँदै गर्दा एउटा महासागर बन्दै गर्दाखेरि त्यो नदी खै भनेको जस्तो चाहिँ देखिने कुरा एउटा स्वाभाविक हो। तर माथिबाट उठाएको मुद्दालाई एउटा राज्यको एउटा मूलधारमा मिसाउँदै गर्दा, राज्यको एउटा मेन स्ट्रिममा चाहिँ ल्याउँदै गर्दाखेरि कहीँ कतै केही कुराहरू छुटे कि वा हिजोको देखिएन भन्ने कुरा चाहिँ तपाईँले भनेको जस्तो चाहिँ त्यो स्वाभाविक हो। तर माथि उठेको कुरा, माथि बगेको नदी तल सागरमा मिसिँदै गर्दाखेरि नदी खै भन्ने कुरा यहीँभित्र भेटिने कुरा हो, यहीँभित्रको एउटा यही सागरभित्रै छ। अहिलेको यो जे मुद्दा तपाईँले भन्नुभयो, हामीले हिजोसम्म एउटा समुदायको एउटा निश्चित एउटा समुदायको एउटा मुद्दा चाहिँ उठाएर आएका थियौँ। अहिले अब समुदायबाट अलिकति माथि उठेर देश पहिला, देशपछि अरू, त्यसपछि अरू भन्ने बेला आएको छ। त्यसैले गर्दाखेरि हामी छौँ, यहीँभित्र छौँ, पहिचानमै छौँ, अस्तित्वमै छौँ र अझै हिजोभन्दा अझै मजबुत छौँ यसलाई।
त्यही त, तर तपाईँले यसो भन्दै गर्दा पनि नि हिजो सबैले खगेन्द्र सुनार भनिसके पछाडि सबैको भन्थे कि सबैजनाको खगेन्द्र सुनार, कुनै पार्टीको कुनै जातिको भन्दा पनि सबैको खगेन्द्र सुनार चाहिँ अब एउटा पार्टीको बनाऊ भनेर तपाईँकै अभियानमा हिँड्नेहरूले पनि त्यो मन खिन्न बनाएको देखिन्छ कि सुनिन्छ।
हो, तपाईँले अहिले भनेको जस्तो चाहिँ एउटा बेलासम्म जस्तो 20 वर्षसम्म छोरी हुर्काएर राखियो होला, 20 पुगेपछि कसैलाई दिएर छोरी पठाइयो होला। एउटा बेलासम्म एउटा मुद्दा उठाइयो। हामीले हिजो सडकबाट जो समुदायको मुद्दाहरू हामीले चाहिँ उठाएका थियौँ, अब त्यसलाई सम्बोधन गर्ने बेला भएको छ। हामी कहिलेसम्म माइतीघर मण्डलामा उभिरहने, हातखुट्टामा नेल लगाएर दलितलाई खै भनेर कहिलेसम्म मागिरहने? हिजो हामी माग्ने ठाउँमा थियौँ, अब कार्यान्वयन गर्ने त्यो प्रोसेसमा छिर्नुपर्छ भन्ने हो। हिजोसम्म हामीले अरूको मुख ताकेर बस्यौँ, अब आफैले त्यो एउटा कार्यान्वयन गर्नुपर्छ भन्ने त्यो एउटा पाइपलाइनमा छिर्ने एउटा तयारी भइरहेको छ। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो अब जाँदै गर्दा त एउटा न एउटा सिस्टमबाट त जानु पर्यो, एउटा न एउटा कसै नै अब संसदमा छिर्ने प्रक्रिया के हो त भन्दा मलाई म आएँ ढोका खोल भनेर त संसद छिर्न त पाइँदैन। कतै न कतैबाट कसैको न कसैबाट भिजा लाएर त जानु पर्यो। अब भिजा कहाँबाट लाउने त? हिजो त एउटा प्रक्रियाबाट त हामी आयौँ, अब भिजा कताबाट लाउने त भन्दै गर्दाखेरि एउटा सिस्टमबाट जाने। अब आजको मितिमा काङ्ग्रेसमा गएर भिजा लाउन सकिँदैन, एमालेको भिजा लाएर जान सकिँदैन, माओवादीको भिजा लाएर जान सकिँदैन। आजको बेलामा आम मान्छेले रोजेको खोजेको, आम मान्छेको एउटा आकाङ्क्षा भएको, आम मान्छेले विश्वास गरेको एउटा लहर चलेको, एउटा त्यो उपस्थिति, एउटा आशा बोकेको सबै हिसाबले को हो त भन्दा यही ठाउँ हो। त्यसैले गर्दाखेरि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो एउटा त्यो ठाउँबाट, त्यो एउटा महासागरबाट हामी हाम्रो मुद्दालाई पनि यो राज्यको मूलधारमा ल्याउन चाहन्छौँ, राज्यको संसदभित्र प्रवेश गराउन चाहन्छौँ, त्यो सिंहदरबारभित्र प्रवेश गराउन चाहन्छौँ। त्यसैले हिजोको सडकमा भएको आन्दोलन अब राज्यबाट सम्बोधन गराउनु पर्छ भन्ने सन्दर्भको एउटा पाइपलाइनमा छौँ भने स्वाभाविक रूपमा एउटा हिजोसम्म एउटा बिउ थियो होला, अब वृक्ष बनेर आउँछ, अब त्यो फुलेर जान्छ, खुलेर जान्छ। अब वृक्ष बन्दै गर्दा बिउ कहाँ गयो भन्ने कुरा त्यो स्वाभाविक हो। फेरि मान्छेलाई हिजोसम्म त एउटा बिउ हातमै थियो, अब कहाँ गयो भन्दै गर्दा त्यो बिउ सकिएर वृक्ष बन्दैछ। त्यसैले यो रोपिएको हो, विलिन भएको होइन। यो यहाँभित्र यसले केही काम गरिरहेको छ, गर्भमा केही काम भइरहेको छ, यो परिणाममा आउने एउटा उसमा छ। त्यसैले अहिले तपाईँले भनेको जस्तो हिजोसम्म चाहिँ एउटा ढङ्गबाट खगेन्द्र सुनार यो भन्ने एउटा बुझाइ थियो होला। अब एउटा हामी, मैले फेरि पनि भने, हामी त्यहाँ जुन पार्टीभित्र हामी रहँदै गर्दा पनि त्यो पार्टीभित्र पनि हामी हाम्रै समुदायको मुद्दा बोकेर जाने हो, हाम्रो समुदायको मुद्दामा पार्टीलाई पनि बोल्न लगाउने हो, ती पात्रहरूलाई पनि बोल्न लगाउने हो र यो मुद्दाको भोल्युम बढाउनको लागि, यो मुद्दाको एउटा चाहिँ स्पिकर बढाउनको लागि पनि हामी यो सिस्टममा छिरेका हौँ।
तर तपाईँले यसो भन्दै गर्दाखेरि नि त्यो संसद छिर्ने चाहिँ कसरी भन्दै गर्दाखेरि त तपाईँको त फेरि आफ्नै पार्टी दर्ता गराउनु भएको थियो, निकै तामझामसहित हामी पनि गएको थियौँ होइन। 60 लाख दलितको आवाज बोल्ने, अब अरूले बोलेनन्, हामी हाम्रो आवाज आफै बोल्छौँ भन्दै गर्दाखेरि आशा भरोसा अपेक्षा दलितको खगेन्द्र सुनारप्रति अलिक बढी थियो कि, तर त्यो चाहिँ खुम्चेको हो कि भने जस्तो देखिन्छ क्या अहिले।
हो। अब यसलाई अलिकति चिरफार गरौँ, यसलाई स्पष्ट रूपमा चाहिँ बुझ्नुपर्ने। आज काठमाडौँमा जे खालको चर्चा परिचर्चा तपाईँहरू जतिको एउटा चर्चित पत्रकारहरूको पनि नजर वा के भइरहेको छ भनेर आम मान्छेले फलो गर्ने विषय के कारणले बनेको भने त्यो एउटा पार्टी बनेको कारणले। पार्टी हामीले यस कारण बनाएका हौँ कि दलित आफ्नो मुद्दामा लड्नु परिस्थितिको निर्माण भयो भने उनीहरू पार्टी पनि बनाउन सक्छन् भन्ने कुराको उदाहरण हामीले पेश गरेको। अहिले पनि पार्टी निर्वाचन आयोगमा पार्टी अलरेडी दर्तै छ, पार्टी बिग्रिएको, पार्टी गएको कहीँ पनि छैन। कानुन त निर्वाचन आयोगमा हाम्रो पार्टी नेपाल त्यहाँ दर्ताकै एउटा चाहिँ कानुनी एउटा प्रक्रियामा त्यहाँ पार्टीको एउटा आफ्नो अस्तित्व छँदैछ। तर एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले हिजोसम्म एउटा मुद्दा उठाएर एउटा समुदायको मुद्दा लिएर हामीले एउटा ढङ्गबाट एउटा बहस एउटा पार्टीकै एउटा प्रक्रियाबाट हामी त्यहाँ जान्छौँ भन्ने एउटा भन्यौँ। अब यो बेलामा दुई तिनवटा कारणले चाहिँ हामी चाहिँ रासोपासँग मिसिनुपर्ने कारण वा बालेन शाहको त्यो साइडमा उभिनुपर्ने दुई चारवटा कारणहरू छ। पहिलो कारणमा तपाईँलाई मैले अस्ति निर्वाचन आयोगमा पार्टी दर्ता भइसकेपछि निर्वाचन आयोगको एउटा ट्रेनिङ मैले यसो हेरेँ, त्यहाँ बसेर यसो सुन्दै गर्दाखेरि भोलि हाम्रो पार्टीले 10 लाख समानुपातिक भोट ल्याएछ मानिलिनुहोस् भने 8 जना सांसद पहिला अरूलाई पठाएपछि बल्ल 2 जना दलितको पालो आउँदो रहेछ, होइन? हाम्रो पार्टीबाट हामीले हाम्रै चुनाव चिन्हमा पनि हामीले भोट ल्याएछौँ भने सबै माथिदेखिको त्यो क्लस्टर त्यो खसारे खुल्ला हुँदै तलसम्म आइपुग्ने बेला बल्ल मुस्किलले 2 जना दलितहरू त्यहाँभित्र पर्ने रहेछ। हामी आफै लडेर ल्याउँदै गर्दा पनि एउटा कुरा अहिलेको निर्वाचन कानुन यो दलित मैत्री छैन भन्ने कुरामा हामी स्पष्ट छौँ। यसले दलितलाई हित गर्दैन। दलित समुदायको आफ्नो पहिचानका मुद्दा उठाउने मान्छेहरू हामी मात्रै गएर त्यहाँ बोल्छौँ भन्ने कुरा त्यो देखिएन त्यहाँ। त्यसैले कारणले हामी एउटा कुरा त्यो ठाउँबाट हामी एउटा स्पष्ट भयौँ। अर्को कुरा हामीले छुट्टै दोकान थापिदिने, अर्कोले छुट्टै थापिदिने, अर्कोले छुट्टै, अर्कोले छुट्टा छुट्टै, यो छुट्टा छुट्टै गरेर जाँदै गर्दाखेरि भोलि फेरि हिजै 23 गते पूर्वका सरकारका तिनै प्रतिनिधिहरू तिनै मानिसहरू फर्केर आउने अवस्था बन्यो भने जसको हालत के हुन्छ एकचोटि त्यो सम्झौँ त। एकचोटि फागुन त्यो अस्ति भदौ 23 र 24 गते देशले जे नियति भोग्यो त्यो नियति फेरि त्यो दोबारा चाहिँ यो समाजले भोग्नु हुँदैन। त्यसको लागि पनि हामीले एउटा अलिकता पार्टीबाट माथि, अलिकता जातिबाट माथि, वर्ग क्षेत्र धर्म लिङ्ग जात जातिबाट अलिकता माथि उठेर एकचोटि छलफल गर्नुपर्ने बेला भयो। यसचोटिको हाम्रो एउटै मात्र के हो भने हामी पाम्ला नपाम्ला, हामी बनाउँला नबनाउँला, तर देश पहिला रहनुपर्छ। पहिला देशले पहिला जित्नुपर्छ। यो उकुस मुकुसबाट जनता पहिला बाहिर आउनुपर्छ। हामीले पार्टी नर्मल अवस्थाको एउटा सामान्य एउटा प्रक्रियागत ढङ्गबाट 5 वर्ष पुरा भएर एउटा प्राकृतिक रूपमा चुनाव हुन्थ्यो भने हामी आफ्नो पहिचानको लडाइँ चाहिँ हामी हाम्रै पार्टीबाट लड्थ्यौँ। तर अहिले देश सङ्कटमा परेको बेलामा अब राम र रावण लड्ने बेला आयो, कृष्ण र कंस लड्ने बेला आयो, भगवान् र राक्षस लड्ने बेला आयो। अब कतातिर लाग्ने हामी? हामी एक साइडमा उभिनुपर्ने एउटा डिसिजन गर्नुपर्ने बेला आयो। त्यसैले गर्दा अहिले देशैभरि एउटा जे हुइमा आएको छ, देशैभरि एउटा जे आवाज उठेको छ, आम मान्छेको आवाजलाई एकचोटि हामीले सुन्नुपर्ने बेला भएको छ। भोलि देश सरल अवस्थामा रह्यो भने त्यति बेला जात जाति पहिचानका धर्म आफ्ना चाहिँ एजेन्डाहरूलाई प्रमुखताका साथ भोलि छलफल गरौँला। तर देशै सङ्कटमा परेको बेलामा एकचोटि हामीले साथ दिनुपर्छ भनेर यो देशको पक्षमा हामी उभिएका हौँ, राष्ट्रियताको पक्षमा हामी उभिएका हौँ। देशले जे खालको न्याय खोजिरहेको छ, देशै जे खालको सङ्कटमा छ, देशै रहने कि नरहने, यही अवस्था व्यवस्था रहने कि नरहने भन्ने जे खालको छलफल चलिरहेको छ, यो बेला पनि दलित पनि राष्ट्रवादी हुनै भनेर यो देखाउने बेला पनि हो। त्यसैले गर्दाखेरि एकैचोटि म आफूले पनि हामीले जे एउटा गऱ्यौँ यो सुझबुझ पूर्ण निर्णय नै हो, यो सबै बुझेरै गरेको निर्णय हो।
भनेको त्यो दल दर्ता गर्दासम्म होइन, जुन तरिकाले तपाईँहरूले टिम गठन गर्नुभयो त्यो गर्दासम्म चाहिँ के भन्छ तपाईँलाई त्यो ज्ञान नभएको कि जुन त्यो अघि भन्नुभयो नि कोटाबाट जाँदाखेरि जम्मा 2 जना दलित पर्दो रहेछन् भनेर भन्दै गर्दाखेरि अल्पज्ञान भएको हो कि के हो त?
अब यसलाई होइन एउटा होइन स्पष्ट स्वीकार्नुपर्ने विषयमा हामी कहीँ कतै राजनीतिका सबैभन्दा विज्ञ मानिसहरू होइनौँ। हामी एउटा राजनीतिक एउटा सडक सङ्घर्षबाट आएका मानिसहरू हौँ। सबै खालका ज्ञान हामीसँग छ भन्ने कुराको म त्यो भन्दिनँ, त्यो घमण्ड गर्ने विषय होइन। नजानेको कुरा नजानेकै हो। कतिपय प्राविधिक कुराहरू हामीलाई त्यो पनि जानकारी थिएन, धेरै मान्छेलाई पनि त्यो थाहा छैन। अहिले पनि निर्वाचन कानुनहरू त्योभित्रका प्राविधिक पाटाहरू धेरै मान्छेहरूलाई थाहा नहुन पनि सक्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ के पनि हो भने आज हामीसँग पार्टी थियो र छलफलको विषय बन्यो। म मात्रै एक्लै हिजो अभियान चलाएको थिएँ, म कुनै गरेर टुसुकै एउटा पार्टीमा टाँसिएको भए यत्रो छलफलको विषय नै बन्थेन। हामीसँग एउटा पार्टी थियो, एउटा टिम थियो, एउटा त्यो छलफल गर्ने एउटा पोइन्ट पनि बन्यो आज। जस्तो भनेको अब मर्नै थियो भने किन जन्मेको भनेको जसरी अहिलेबाट गएर मर्नै छ भन्दैमा अहिलेबाट गएर घाट कुरेर बसिरहने भन्ने त हुँदैन नि। एक दिन मर्ने हो भन्दैमा अहिलेबाट गएर पशुपति घाट कुरेर बस्न त सकिँदैन। यो बिचको प्रक्रिया त पुरा गर्नै पर्नेछ। हामीले पनि भोलि परिस्थिति बन्दै गर्दा दलितले दलितलाई भोट हाल्ने एउटा वातावरण चाहिँ निर्माण गरौँ, हामीले त्यो बुझ्यौँ, हामीले त्यो बुझेरै गरेको हो त्यसमा। तर छलफल हुँदै गयो। जस्तो उज्यालो पार्टी पनि रासोपामा मिसिँदै गर्दा अन्तिम 5 मिनटको समयमा मिसिएको, अन्तिम यो समानुपातिक सूची बुझाउने सन्दर्भमा अन्तिमको समयमा गएर त्यो पार्टी त्यहाँ मिसियो। त्यसैले यो एउटा स्पष्ट बुझ्नुपर्ने कुरा के हो भने हामीले 84को तयारी गरेका थियौँ। सबैले 84 84 मिसन 84 भनिएको थियो। सबै मानिसहरू भदौ 23-24 भन्दा पूर्व त यो कसले सोचेको थियो र यो यस्तो हुन्छ भन्ने घटना घटिसकेपछि पनि चुनावै हुन्छ भन्ने कुराको त अझै सबैलाई त्यो परेको पनि थिएन अस्ति भर्खरसम्म। त्यसैले गर्दा हामी मात्र हतारमा होइन, सबै हतारमा परेको यो बेलामा केही कुरा हामीले केही हतार पनि भयो होला।
वा केही कुरा चाहिँ, तर जे हतार भयो जसो गरियो पनि यो सुझबुझपूर्ण गरिएको निर्णय नै हो यो। त्यसैले गर्दाखेरि मैले फेरि पनि भने, पार्टी खोलेको के को लागि भन्दा एकछिन एक थान नेता बन्नलाई होइन। म तपाईँलाई आज भनिदिउँ, म अर्को पार्टीमा मिसिनुभन्दा मलाई मेरै पार्टी चलाउँदाको मलाई व्यक्तिगत रूपमा फाइदा छ। व्यक्तिगत रूपमा भन्ने हो भने मलाई मेरै पार्टी चलाउँदा म एउटा सभापति बन्न पाउँछु, एउटा समुदायको म लिडर हुँ भन्न पाइन्छ, 2-4 रुपियाँ साथीभाइलाई ए पैसा पठा त मलाई पार्टी चलाउनु पर्नेछ भनेर पैसा माग्न सकिएला। सबै हिसाबबाट चारैतिरबाट हेर्दाखेरि मलाई मेरो पार्टी चलाउँदाको मलाई फाइदा छ, मेरो टिमलाई फाइदा छ, यो समुदायलाई एउटा फाइदा होला। तर कहिलेसम्म चाहिँ यो दलित भनिरहने, दलित बनिरहने, कहिलेसम्म यो पार्टी चलाइरहने त? म तपाईँलाई स्मरण म तपाईँलाई गराउँ, बालेन शाहजीले मलाई भेट्न बोलाउनु भयो, हामी यहाँ बस्दैछौँ, म चाहिँ जुवागलमा म भेटघाटमा गएँ। उहाँले मलाई दुईवटा कुरा मात्रै भन्नुभयो कि एकचोटि आँखा चिम्लिनुहोस् र भदौ 23 र 24 का ती जेन्जीलाई सम्झिनुहोस्, तिनको मुख हेर्नुहोस् एकचोटि, होइन? के नियति भोगेको थियो देशले, के अवस्था भोगेको थियो देशले। र तत्पश्चात रासोपाले जे निर्णय गरेको छ आगामी प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहलाई भन्दै गर्दा भोलि यो पार्टीले जित ल्याउँदै गर्दाको प्रधानमन्त्रीको उम्मेदवार स्वयं बालेन शाहसँग नै हामी बसेर छलफल गर्दैछौँ भने हामीले पार्टी बनाएको राजनीति गर्नलाई होइन, हामीले पार्टी बनाएको बार्गेनिङ गर्नलाई होइन, हामीले मुद्दा उठाएको च्याखे थाप्नलाई होइन, कहीँ कतैलाई त्यो चाहिँ हामीले बार्गेनिङ गर्नलाई होइन। दलित समुदायलाई अन्याय छ, अत्याचार छ, त्यो पीडा र घृणाको सम्बोधन गराउने ठाउँ कहाँ हो त भन्दा छलफल गर्ने, कानुन बनाउने थलो संसद हो, कार्यान्वयन गर्ने ठाउँ सरकार हो। संसद र सरकारमा जाम र त्यहीँभित्र बसेर छलफल गरौँ भन्ने खालको वातावरण बन्छ भने यहाँबाट भाग्नुपर्ने कारण के छ त? फेरि हामीले जेको लागि यो आन्दोलन गरेको, हामीले दलितलाई खै भनेर माइतीघर मण्डलामा केपी सरकारको विरुद्धमा नेल लगाएर उभिएको पनि किन हो भने म केपी ओली नेतृत्वको त्यो क्याबिनेटमा एकजना पनि दलित परेनन्, अनि मैले दलित खै भनेर त्यहाँ उभियो, दलितलाई खै भनेर हामी त्यहाँ उभियौँ, होइन? त्यसैले गर्दाखेरि आज स्पष्ट कुरा छ, संसदबाट हाम्रो मुद्दा छलफल गर्ने सन्दर्भमा रासोपाले त्यसको जिम्मा लिन्छ भने वा त्यहाँभित्रबाट हाम्रो मुद्दालाई थप मजबुत बनाउन सकिन्छ भने सधैँभरि सडकमा बसिरहने भन्ने होइन। त्यसैले पार्टी बनाउनुको दुई चारवटा कारण मैले फेरि भने, दलित बनिरहन र भनिरहने विषयमा म विश्वास गर्दैन। अहिले कतिपय दलित समुदायकै साथीहरू पनि मसँग रिसिनुहुन्छ कि कतिपय मान्छेलाई चाहिँ के लाग्दो रहेछ भने दलितै भनिरहने, दलित सङ्घकै अध्यक्ष बनिरहने, दलित सङ्गठनकै प्रमुख बनिरहने, आफूलाई दलितकै नेताको रूपमा चिनाइरहन चाहने, दलित भनिरहने, दलित बनिरहने, दलित बनाइरहने, दलित भनाइरहने जे खालको परम्परा छ म चाहिँ यसलाई तोड्न चाहन्छु। म सधैँभरि यो दलितको नारै लगाइरहनुपर्छ र दलितलाई दलितै बनाएर राखिरहनुपर्छ भन्नेमा छैन। यो दलितको जे खालको पीडा छ त्यो पीडा र घृणाबाट दलितलाई बाहिर ल्याउनुपर्छ भन्नेमा छु। त्यो कसले गर्न सक्छ? छलफल गर्ने थलो संसद हो, कार्यान्वयन गर्ने निकाय सरकार हो। यो राजकीय सरकारभित्र, यो सिंहदरबारभित्र दलित छिर्नुपर्छ। त्यसो भए को छिर्ने त भन्दा हामीले नै जे खालको एउटा संरचना बनाएका छौँ त्यही संरचनाभित्रका, त्यही सङ्गठनभित्रका, त्यही टिमका साथीहरू छिर्ने हो। र भोलिको मितिमा कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, प्रकाश सपुत, खगेन्द्र सुनारहरू, रिमा विश्वकर्माहरू जति पनि अहिले आएका नयाँ अनुहारहरू छन्, यी सबैले दलितका घृणा र पीडाका विषयमा सामूहिक ऐक्यबद्धता र प्रतिबद्धता जनाउँछन् भने दलितलाई घाटा के छ त नि यसमा? आम देशलाई घाटा के छ त नि यसमा? यो त दलितको मात्र छलफलको विषय होइन। तपाईँ र म यहाँ दुई तिनचोटि यहीँ बसिरहेका छौँ, तपाईँलाई पनि पिर के हो त? कम्तीमा रात दिन भोक निन्द्रा नभनेर लागेको साथीले उठाएको मुद्दाले प्राथमिकता पाए हुन्थ्यो भन्ने न हो तपाईँको पनि।
त्यति हो।
छुट्टै त तपाईँहरू मेरो के छ र अहिलेसम्म बसेर चिया समेत पनि हामी खान पाएका छैनौँ भने हाम्रो छुट्टै स्वार्थ तपाईँको पनि छुट्टै केही छैन, मेरो पनि छुट्टै केही छैन। तर तपाईँलाई रात दिन तपाईँले मेरो दुःख जे देखिरहनु भएको छ, तपाईँको दुःख मैले जसरी देखिरहेका छौँ, यो समुदायले न्याय भइदियो हुन्थ्यो भन्ने छ। त्यसैले कतिपय मान्छेले बुझेर भन्ला, नबुझेर भन्ला, यसो गर्यो त्यसो गर्यो भन्ने अब केही प्रश्न त तपाईँको पनि अझै बाँकी नै होला। त्यसैले स्पष्ट कुरा, पार्टी बनाउनुको पछाडिको कारण पार्टी बनाएर च्याखे थापेर नेता बनिरहनलाई होइन, दलित समुदायको समस्याको समाधान गराउने, रवि लामिछानेको मुखबाट पनि दलितको मुद्दा बोलाउनु पर्नेछ, कुलमान घिसिङको मुखबाट पनि यो वकालत गराउनु पर्नेछ, बालेन शाहको कर्म र त्यो मुखबाट पनि यो विषय उठाउनु पर्नेछ।
छ।
त्यसैले दलितको मुद्दा दलितले मात्रै ठेक्का लिएर बसिरहनु हुँदैन। अब गैर दलितलाई पनि यो विषयमा समावेश गराउनुपर्छ र यसलाई छलफलको विषयमा लिएर आउनुपर्छ। यो सबै विषय सुझबुझपूर्ण भएका हुन्, तर केही कुरा एउटा मापदण्डभित्र रहेर एउटा निश्चित समयभित्र यति गतिभित्र यति मिनटभित्र गरिसक्नुपर्छ भनेको हुनाले केही कुरा हतार भएर आएका टिका टिप्पणी स्वाभाविक पनि हुन्। फेरि
जस्तो तपाईँले भन्दै गर्दा नि तपाईँ रासपको केन्द्रीय सदस्य बालेन टिमबाट गएको भन्ने छ, यो यथार्थ हो?
हो, म होइन, हामी त्यहाँभित्र छौँ।
तपाईँ एक्लै हो कि अरू पनि हो?
हामी एक्लै भन्नाले अब बालेनको टिमबाट त धेरै छ। हामी हाम्रो साइडबाट जाने क्रममा चाहिँ कस्तो भयो भने बालेनजीले भेट्न बोलाउनु भयो। म त्योभन्दा पहिला रवि लामिछानेज्यूलाई पनि जेलमै गएर पनि मैले भेटेको थियो, त्यहाँभित्र पनि हाम्रो कुराकानी एक खालको कुराकानी त भइरहेकै थियो। यता कुलमान घिसिङहरूसँग त यसपूर्व हामी पार्टीको एउटै चुनाव चिन्हमा पनि जानुपर्छ भन्ने खालको एउटा छलफल पनि भएको थियो, एक खालको ऐक्यबद्धता पनि भएको थियो। र बालेनजीले बोलाउनु भयो, बोलाइसकेपछि चाहिँ यी खालको एउटा छलफल भयो। अनि भइसकेपछि चाहिँ अब रवि दाई बाहिर निस्किने बेलामा अब हतार पनि बेसी भयो, राम्रो छलफल पनि एउटा खालले गर्न पाइएन, कसरी जाने के गर्ने भन्ने विषयमा। अनि बालेनजीसँग बसेर अब जाने ठाउँ त्यहीँ हो। अब हिजो अस्तिबाटै अब बालेनजीसँग हामी पहिलेबाट एउटा सम्पर्कमा एउटा उसमा पनि थियो, फेरि हामी एउटा उसमा हुने सन्दर्भमा एउटा भाइ साथीभाइको एउटा नाता सम्बन्ध पनि थियो एउटा हामी साथीसँगैको। अनि त्यस कारणले गर्दा त्यो टिमबाट जानुपर्छ भन्दै गर्दा अहिले केही साथीहरू बालेनजीकै टिमबाट, केही साथीहरू समानुपातिक लिस्टमा पनि हुनुहुन्छ, केही साथीहरू सेन्ट्रल कमिटीमा पनि छौँ र केही साथीहरू भोलि एउटा पार्टी एउटा मर्जको एउटा प्रक्रियामा पनि पार्टी समायोजन गर्ने सन्दर्भमा टोलदेखि केन्द्रसम्मका जति पनि कमिटीमा भएका साथीहरू हुनुहुन्छ तत्तत्को ठाउँमा चाहिँ समायोजन हुन्छ। सबै साथीहरू हामी एकजना दुईजना अब ठ्याक्कै अनुहार देखिने क्रममा चाहिँ अस्ति अलिकता अप्रत्याशित जस्तो पनि भयो। त्यहाँ जाने सन्दर्भमा चाहिँ कस्तो पनि भयो भने अब अहिले हतार छ सबैलाई, जस्तो रवि लामिछानेज्यूलाई फुर्सद छैन, बालेन शाहलाई फुर्सद छैन, हामीलाई फुर्सद छैन भनेको दौडधुपमै एउटा खालको रस त चलिरहेको छ। जिम्मेवारी प्राप्त भएका साथीहरूले जस्तो अस्ति लक्ष्मण चौधरीले अघिल्लो दिन केन्द्रीय सदस्यको शपथ लिनुभयो, के अरे पत्र लिनुभयो, भोलिपल्ट समायोजन गर्नुभयो, एउटा थारूहरूको एउटा टिम थियो। त्यसैले आएका साथीहरूले फटाफट आफ्नो जिम्मेवारी लिएर काममा फर्किहालौँ, अहिले बसेर त्यो धेरै लामो छलफल गर्ने समय छैन। अब समय नभएको बेला नेतालाई चाहिँ बसेर हाम्रै विषय मात्रै सुन भन्ने बेला पनि छैन यो। त्यसैले सकेको आफ्नो ठाउँबाट गर्नुपर्ने भएको हुनाले यो अप्रत्याशित जस्तो पनि भयो। फेरि अलिकता हतार हतार दौडधुपमै ल छिटो गरिहालौँ, छिटो यसलाई चाहिँ एउटा टिममा राखेर गरौँ भन्ने पनि हो। त्यसैले एक्लै जाने कुरा वा एउटा निश्चित मान्छे मात्र जाने भन्ने होइन, हामीसँग भएको टिमले यो बेलामा रासोपालाई साथ दिनुपर्छ, बालेनलाई, रविलाई, कुलमानलाई साथ दिनुपर्छ भन्ने साइडको यो टिममा चाहिँ हामी उभिएका छौँ।
त्यही त, यो जस्तो तपाईँको अनुहार देखिराख्दाखेरि नि, तपाईँ बालेन टिमबाट रासपाको केन्द्रीय सदस्य भइराख्दाखेरि प्रश्न चाहिँ कहाँनिर उठेको थियो भने 60 लाख दलितलाई खोइ भन्ने खगेन्द्र सुनार तपाईँलाई केन्द्रीय सदस्य मिलो, 60 लाख दलितलाई चाहिँ खोइ भनेर प्रश्न फेरि त्यहाँ उठेको छ।
होइन, तपाईँले भनेको जस्तो 60 लाख दलितलाई खै भन्ने मान्छे त मै त हो त, त्यो त होइन र, ठिक मैले यही भने हो ठिक छ, होइन मैले यही भने यसलाई होइन, यसो हो, त्यो त स्वाभाविक रूपमा जो अगाडि जो लाग्छ त्यो आन्दोलन गरेकै कारणले हिजो मन्त्रीमा नाम पनि आन्दोलन गरेकै कारणले आयो, हिजो कुटाइ पनि मैले आन्दोलन गरेकै कारणले खाएँ, मुद्दा पनि मेरो आन्दोलन गरेकै कारणले खाएँ, मुखमा आएको मन्त्री पनि आन्दोलन गरेकै कारणले गयो, हिजो मुद्दा त उठाएकै कारणले अवसर पनि आयो, अवसर पनि गुम्यो, सबै खालको एउटा कुरा भयो।
अब त प्रश्न तपाईँमाथि उठ्यो, तपाईँले त केन्द्रीय सदस्य पाउनुभयो नि त मुद्दा उठाएकै हिसाबले।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य भनेको त्यस्तो ठुलो लाभको पद के हो र? त्यो जिन्दगीभरि पेन्सन आइरहने, तलब आउने, भत्ता आउने ठाउँ त होइन। साँच्चै भन्दा एउटा पार्टीको केन्द्रीय सदस्य नै बन्नलाई यत्रो मरिहत्ते गरेकै होला र, होइन? अब त्यही टिममा म मात्र केन्द्रीय सदस्य छैन, माथि एक नम्बरमा हेऱ्यो भने बालेन शाह पनि त्यही टिमको केन्द्रीय सदस्य हुनुहुन्छ। त्यो एउटा टिम बनेको छ, त्योभित्रको म पनि एउटा मेम्बर हो, होइन, त्यहाँभित्र जाने सन्दर्भमा। त्यसैले म तपाईँलाई र तपाईँको प्रिय एउटा यो डाइलग, एउटा यो कन्भर्सेसनबाट पनि म तपाईँलाई के कुरा बताउन चाहन्छु भने हामीले निश्चित एउटा पार्टीको केन्द्रीय सदस्य बन्नलाई मात्रै यत्रो तिग्दम गरेको होइन, यत्रो गर्ने रहनु जरुरी पनि थिएन। एउटा पार्टीको केन्द्रीय सदस्य मात्रै बन्नलाई एउटा उसमा जानलाई भले अहिलेको बेलामा राजसभाको केन्द्रीय सदस्य भनेको त्यो एउटा ठुलो जिम्मेवारी पनि हो, एउटा ठुलो पार्टीको एउटा त्यो सेन्ट्रल कमिटी भनेको एउटा जिम्मेवारी पनि हो, तर त्यसको लागि मात्रै हो त भन्दा होइन। फेरि त्यतिको लागि मात्रै आफूलाई मात्रै पाउनलाई गरे हो त, आफूलाई मात्रै पाउने भने त तपाईँले अघि भनेको जस्तो एक महिना पहिला यो जानकारी हामीलाई नभएको हो र दलितका लागि दलित भन्ने अभियान छँदै थियो, त्यो अभियानबाटै उतातिर सिफ्ट भए पनि हुन्थ्यो। तर मात्रै कुरा के भन्यो, यसलाई मजबुत ढङ्गले बुझ्नुपर्ने विषय चाहिँ के हो भने हाम्रो मुद्दा उठाउने सन्दर्भमा हामीसँग एउटा पार्टी छ, यो पार्टीको मुद्दा तपाईँहरू बोक्नुहुन्छ भन्दा रासोपा तयार भएको कारणले, बालेनजीहरू तयार भएको कारणले, त्यो टिम तयार भएको कारणले हामी सिफ्ट भएको। यो मुद्दा हामी पनि उठाउँछौँ, यो भार हामी पनि बोक्छौँ, दलितको मुद्दाको विषयमा हामी पनि गम्भीर छौँ र अब हामी पनि छलफल गर्छौँ भन्ने त्यो निर्णयमा उहाँहरू पुगेको कारणले हामी पनि त्यो निर्णयमा पुगेको। त्यसैले गर्दा एउटा केन्द्रीय सदस्य मात्रै बन्नको लागि एउटा त्यति त्यो कुनै सांसद पद होइन, मन्त्री पद होइन, कुनै लाभको पद होइन, एउटा जिम्मेवारीमा पुग्ने सन्दर्भमा त्यहाँ गएर छलफल गराउनु पर्ने भएको हुनाले हामी त्यसरी गएको हो।
त्यही त, तपाईँकै पार्टीभित्र फेरि होइन, पार्टी अरूले चाहिँ समायोजन गरे, जस्तो उज्यालो नेपाल बालेनको एउटा टिम होइन, लौरो, अनि तपाईँ चाहिँ फेरि एक्लै जानुभयो कि फेरि तपाईँको पनि त पार्टी थियो, हाम्रो पार्टी नेपाल पनि समायोजन भयो होइन, एउटा हिस्सेदारीमा गयो भन्नेको भए फेरि एउटा हुन्थ्यो होला। त्यहाँ चाहिँ एउटा व्यक्ति गयो, त्यो खगेन्द्र सुनार गयो।
हो, तपाईँलाई अहिले भनेको जस्तो यसलाई बुझ्नुपर्ने कुरा के हो भने जस्तो कुलमान घिसिङले एउटा सम्झौता गर्नुभयो, अहिलेसम्म उज्यालो पार्टीबाट को को जाने भन्ने कुराको त्यहाँ फाइनल भइसकेको छैन।
अहिले एउटा जस्तो त्यहाँबाट को जाने भने अहिलेसम्मको बालेनजी कुलमानजीहरू कोही पनि रासोपाको कुनै पनि प्रोग्राममा सार्वजनिक कार्यक्रममा अहिलेसम्मको मितिसम्म सार्वजनिक भइसक्नु भएको छैन, जो मभन्दा पहिले पनि त्यहाँ पुगिसक्नु भएको र त्यो सम्पर्कमा गइसक्नु भएको कुराले। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटा प्रक्रियामा छ, एउटा गर्भमा केही काम भइरहेको छ, यहाँभित्र यसलाई चाहिँ समायोजन गर्ने कुरा यसका धेरै फ्याक्टरहरू, यसका धेरै ठुलो एउटा टिम भएको हुनाले जस्तो उज्यालो पार्टीले जे छलफल गर्यो त्यो अनुसारको त्यहाँभित्र अहिले समायोजन भइसकेको छैन। बालेनजीको टिम साइडबाट जति साथीहरू त्यहाँ गयो कसलाई के जिम्मेवारी भन्ने खालको एउटा खालको जिम्मेवारी बाँडफाँड अझै भइसकेको छैन यसमा। त्यसैले गर्दा अहिले तपाईँले भनेको जस्तो हामी जस्तो कुलमानजी उताबाट एउटा खालको सम्झौता भयो होला, बालेनजीको यताबाट एउटा खालको सम्झौता भयो होला, यसलाई हामीले दुईवटा ढङ्गले बुझेका छौँ र बुझ्नुपर्छ के भने हामी बालेनजीको साइडबाट उभिएको हुनाले बालेनजीले रासोपासँग गरेको सम्झौता नै त्यो हाम्रो सम्झौता हो। जस्तो म जसको साइडबाट गएँ नि म त्यहाँ, अब तपाईँ त्यहाँ हाम्रो प्रतिनिधिको रूपमा तपाईँले सम्झौता गरिसकेपछि हामीले छुट्टै फेरि सम्झौता गरिरहनु परेन।
त्यो 30%मा तपाईँहरूको कति हो?
बालेनजीलाई होइन, अब यति अब पर्सि समानुपातिक लिस्ट सार्वजनिक हुँदै गर्दा अर्को सार्वजनिक हुँदै गर्दा अझ यसको गर्भमा केही काम भइरहेको छ होइन त्यसमा छ।
अनि त्यो पठाएकैबाट तलमाथि त हुने हो।
मैले यही पनि भने बालेन शाहले पठाएको टिममा हामी पनि छौँ, चाहे त्यो सेन्ट्रल कमिटीमा होस्, चाहे समानुपातिकमा, चाहे भोलि प्रत्यक्ष लड्ने सन्दर्भमा पनि बालेनजीको साइडबाट हामी पनि छौँ।
त्यही त, त्यो 30%मा कति हो?
अहिलेलाई त्यो बुझौँ होइन, मैले होइन यति उति भन्दा पनि त्यहाँभित्र पनि हामी पनि छौँ र हाम्रो सम्मानजनक सहभागिता छ त्यहाँभित्र। मैले अहिले यो मैले किन नभनेको भने समानुपातिकको लिस्ट सार्वजनिक भइसकेको छैन, अझै पनि त्यो नामहरू फिर्ता लिने क्रम बढिराखेको छ, ठ्याक्कै त्यसमा अझै बढ्न सक्छ। हिजो गएको भन्दा बढेरै आउँछ, घटेर आउँदैन। हिजो दिएको नाममा अझै बढेर आउँछ, अझै थप मजबुत भएर आउँछ। त्यसैले गर्दा यसलाई धेरै अंशबन्डाको हेर्नुहोस्, यसलाई मान्छेले यति धेरै उसबाट पनि बुझ्नु हुँदैन भन्ने मलाई किन लाग्छ भने जस्तो म जे पृष्ठभूमिबाट आएँ, म जसरी आन्दोलन गरेर आएँ, मैले आजसम्म मेरो आन्दोलन लागे बापत मैले दलितलाई कुनै क्षति पुर्याएको छैन। म कुनै मान्छे मारेर जनयुद्ध छेडेर मान्छे मारेर हजारौँ मान्छेको लासमाथि टेकेर आएको मान्छे हो र म मान्छेको रगतको होली खेलेर आएको हो र म सबै दलितहरूलाई जेलमा हुलेर थुनेर म आफै नेता बन्न आएको त होइन। पिटाइ पनि मैले खाएको, हतकडी पनि मैले लगाएको, पाउँदै गर्दा सबै खालका दुःख पाउँदै गर्दा अगाडि मुख मै गएर फेस गरेँ, अर्कोलाई लडाएर म नेता बन्न आएको होइन। त्यसैले गर्दाखेरि सकेको राम्रै गरिएको छ, सकेको आवाज उठाइएकै छ होइन। त्यसैले गर्दाखेरि अहिले जे खालको चर्चा परिचर्चा एउटा दलित समुदायको मप्रति एउटा अपेक्षा चाहिँ थियो, उहाँहरूलाई पनि के लागेको थियो भने एक्लै लडेर आफ्नो शक्तिमा चाहिँ उभिएको भए हुन्थ्यो भन्ने थियो। तर अलिकता ग्राउन्डको एक्सर्साइज हामीले पनि हेऱ्यौँ, फेरि अलिकता केही उता राजनीति त जितेरै गर्नुपर्छ।
होइन, तपाईँ बोल्दै गर्दा पनि नि त्यो अपेक्षा चाहिँ धेरै अपेक्षा भएर पनि होला निराशा चाहिँ छ है। यो चाहिँ छातीमा हात राखेर भन्नुपर्छ है।
होइन, निराशा भन्दा पनि एउटा रिस चाहिँ उठेको छ दलितहरूलाई। के एउटा कम्युनिटी हाम्रो समुदायलाई चाहिँ के रिस उठेको छ भने यसलाई हामी भोट हाल्थ्यौँ, हामी भोट हाल्न पनि तयार थियौँ, यो उता दायाँ बायाँ नगइदिएको भए हुन्थ्यो भन्ने चाहिँ आम मान्छेलाई चाहिँ थियो। तर मैले दुई तिनवटा कुरा म चाहिँ स्पष्ट भएँ। अस्ति निर्वाचन आयोगको त्यो ट्रेनिङमा बसिसकेपछि म 90% त्यहीँ ऊ भएँ, म खुम्चिएँ होइन। यो जताबाट पनि गइसकेपछि लास्टमा 10जना त्यत्रो टाउकै रात दिन लागेर यत्रो भोट ल्याएर 10 लाख भोट पुगेछ भने पनि मुस्किलले आउने 2 जना रहेछ होइन। अनि भनेपछि त यो हामी मैत्री त्यो निर्वाचन कानुन त रहेन रहेछ। बाहिर पहिला हामीले अनौपचारिक रूपमा बुझ्दाखेरि यो छ भन्ने एउटा ढङ्गबाट बुझिएको थियो। अब दोस्रो कुरा चाहिँ देशमा जे खालको अप्ठ्यारो परेको छ, जे खालको सङ्कट परेको छ, मेरो कुरा स्पष्ट छ कि कुनै कारणवश हामीले बिचबिचमा भोट काटिदिँदै गर्दा, हामीले बिचबिचमा जहाज हल्लाइदिँदै गर्दाखेरि जहाज गन्तव्यमा पुग्न सक्दैन कि भन्ने चिन्ता पनि भएर हो कि यो बेलामा चाहिँ कदम कदाचित 2 भोट कम हुँदै गर्दा, कदम कदाचित चाहिँ 2-4 भोट काटिँदै गर्दाखेरि भोलि चाहिँ देशले एउटा जे मजबुत राजनैतिक एउटा निकास पाउँथ्यो त्यसको एउटा चाहिँ कतै चाहिँ हाम्रो गलत निर्णयले गर्दा, हाम्रो गलत उपस्थितिले गर्दाखेरि देश सङ्कटमा पर्छ कि भन्ने पिरले पनि बेसी हो यो होइन। नत्र मैले अघि नै तपाईँलाई भनेको जस्तो नर्मल टाइपको चुनाव हुन्थ्यो भने चाहिँ हामी लड्थ्यौँ पनि, सामान्य समयको चुनाव पनि।
यो तपाईँले यही कुरा भन्दै गर्दा नि सन्तोष परियारको याद आयो कि जो रासप स्थापनादेखि होइन अस्ति भर्खरसम्म हुनुहुन्थ्यो होइन, उहाँले रासपबाट हुँदैन भनेर छोड्दै गर्दाखेरि सन्तोष परियारले नदेखेको सम्भावना खगेन्द्र सुनारले रासपमा देखेको छ कि?
कस्तो रहेछ भने यो बाजेहरूले बाहरूले चाहिँ बिहा गरेपछि बहुत दुःख छ, यो बिहा नगर है भनेर भन्ने कि अगाडि बिहे गरेका दाइ भिनाजुहरूले पनि बिहे चाहिँ नगर है केटा एक्लै ठिक छ भन्ने। अनि बाहिर पुगेर फर्केर आएको मान्छेले अमेरिका के जानु यार, यहाँ त केही पनि छैन यार भनेर भन्ने। शिखर पुगेर आइसकेको मान्छेले माथि के छ र यार, के यो त नगए हुन्छ, यो केही छैन यहाँभित्र भनेको जस्तो। अब देखिसकेको मान्छेको प्रतिक्रिया एउटा हुन्छ। अब अगाडिको मान्छेले अब त्यही प्रधानमन्त्रीको कुर्सी हो, हिजो केपी ओली बस्दा एउटा थियो, एउटा रौनक थियो, आज सुशीला कार्की बस्दा अर्को खालको छ, भोलि बालेन शाहले बस्दा अर्को खालको रौनक हुन्छ, होइन। त्यसैले गर्दाखेरि त्यो व्यक्तिमा पनि एउटा भर पर्ने कुरा होला। ठिक छ, उहाँको त्यो पार्टीभित्र केही आफ्नो खालका केही असमझदारीहरू थियो होलान्, केही कुराहरू उहाँले उठाएका कुरालाई उहाँ एउटा चाहिँ हाम्रो एउटा दाइ साथी हो, उहाँलाई धन्यवाद छ उहाँहरूले एउटा उठाएको कुरालाई। म भन्दिनँ कि उहाँले ठिक गर्नुभयो ठिक गर्नुभयो, मेरो यसमा केही पनि छैन। त्यसैले गर्दाखेरि अगाडिका मान्छेले बिहे नगर भन्दा भन्दै पनि तपाईँ हामीले पनि बिहे गरिहाल्यौँ, होइन। तपाईँ भर्खरसम्म यहाँ छोरी खेलाउँदै हुनुहुन्थ्यो, छोरी पछ्याइरहेछ, बाहिरबाट ढोका हानिरहेछ, होइन। त्यसैले गर्दा अब अगाडिको मान्छेले नगर भन्दैमा अब सबै कामहरू नगर्दै जाने हो भने त फेरि यो प्रकृति नै रोकिन्छ फेरि, होइन, अगाडिका भइसकेका मान्छेले नगर भन्दाखेरि चाहिँ। त्यसैले गर्दाखेरि पछिल्लो पुस्ता केही सुझबुझका साथ आएको छ, होइन। हिजो सन्तोष परियारले छोड्दै गर्दा पनि रासोपाले पनि केही सोचेको होला नि, ओहो केही कुरा कमी कमजोरी भएको थियो कि, वा यस्तो खालको केही हामीले केही दिनु पर्थ्यो कि भने रासोपाले पनि केही सोचेको होला, वा अरू केही नयाँ ढङ्गले तयारी गर्ने, नयाँ ढङ्गले प्रयास गर्ने, नयाँ अभ्यास गर्ने केही साथीहरू नयाँ ढङ्गले पनि जाने हो कि त। किन फेरि हेर्नुहोस्, अब चाहेर पनि नचाहेर पनि जानुपर्ने त कहीँ न कहीँबाट फेरि त्यहीँ हो, फेरि जानुपर्ने त संसदमै हो जानुपर्ने, सिंहदरबारमै हो जानुपर्ने, छलफल गर्ने थलै त्यही हो। अब त्यहाँ जाने प्रक्रिया के हो त भन्दाखेरि यो एक्लै एक्लै हिँडेर दुक्लै दुक्लै हिँडेर पुग्ने सक्ने ठाउँ पनि होइन, एउटा कारण। अब अर्को कुरा अलिकति यो टिका टिप्पणीको कुरा तपाईँले गर्नुभयो। हेर्नुहोस्, यो टिका टिप्पणी गर्दै गर्दा हिजो म माइतीघर मण्डलामा नेल लगाएर बस्दै गर्दा हाम्रै समुदायका विद्वान भनाउँदाहरूले पनि के भन्थ्यो भने माइतीघर मण्डलामा बसेर हातखुट्टामा नेल लगाएर भिखारीले चाहिँ दलितलाई खै भनेर कहाँ हुन्छ भने मैले आन्दोलन गर्दाखेरि यस्तो पनि कुनै तरिका हो भनेर मलाई थर्कायो। त्यसपछि पार्टी बनाइयो फेरि। त्यसपछि दम छ भने दलितहरूले पार्टी बनाएर संसदमा गएर आफ्नो छलफल गर्ने भनेर भनेपछि चाहिँ हामीले फेरि पार्टी बनायौँ। फेरि एकल पहिचान बोकेर जातका मात्रै कुरा गरेर खोलेका पार्टीहरू चल्छन् भनेर फेरि विरोध गरे फेरि, होइन। मान्छेले यसरी पनि पार्टी चलाएर चल्छ भनेर भने। अनि मान्छेले के भन्यो भने गाउँ जाँदै गर्दा विभिन्न बाटा हिँड्दै गर्दा अन्य अन्य साथीहरूले पनि यो नयाँ जति सबै मिल्न पऱ्यो, सबै एक ठाउँमा आउनु पऱ्यो, मिल्ने भने के त फेरि अब मिलौँ पनि भन्ने, आफ्नो पनि स्वार्थ नछोड्ने हो भने त आफ्नो पनि ठाउँ नछोड्ने हो त मिल्ने कसरी फेरि? अब बाटोमा हिँड्दै जाँदाखेरि मिल्नुपर्छ भन्ने, नयाँ जति मिलौँ भनेको न हो। नयाँ जसलाई आश गरिएको थियो यीभन्दा उत्कृष्ट पात्रहरू अहिले मार्केटमा त कोही छैनन्, कोही देखेका छैनन्, पर्दामा देखिएका पात्र त यिनै हुन्। सम्भावना बोकेका, आश बोकेका, भरोसा बोकेका, केही गर्छन् कि भन्ने त्यो आँट बोकेका मान्छे यिनै हुन् भनेका ती उत्कृष्ट मान्छे त्यो मध्ये पनि भावी प्रधानमन्त्रीको साइडमा गएर उभिएका छौँ भने योबाट घाटा के हो त? अहिले अब त्यहाँ उभिँदै गर्दा लौ फेरि लगेर सबै सकाइदियो भनेर पनि फेरि तिनै विद्वान बुद्धिजीवी आन्दोलन गर्दा पनि यसले गरे आन्दोलन ठिक छैन भने, पार्टी खोल्दै गर्दा पनि यसले खोल्या पार्टी कहाँ चल्छ भने, सुझाव दिँदै गर्दाखेरि नयाँ जति एक ठाउँमा मिलेर बस्नुहोस् भने, अब नयाँ जति हुन्छ त नि मिलेर बसौँ भन्दा पनि फेरि किन मिल्न गएको त्यहाँ भनेर भने, होइन। यतापट्टि मिलेर हुन्छ, उतापट्टि मिलेर हुन्छ, बाहुनसँग मिलेर हुन्छ, छेत्रीसँग मिलेर हुन्छ। अब कि दलितहरूलाई यो समाजबाट जुरुक्कै उठाएर बाहिर लगेर राख्नु पऱ्यो, कुनै अफगानिस्तानभन्दा उतापट्टि एउटा फिल्डमा लगेर राख्नु पऱ्यो, दलित जति मात्र उठाएर लिएर जानु पऱ्यो। अब मिल्नुपर्ने यिनैसँग हो भने त फेरि छलफल पनि त यिनैसँग त गर्नुपर्ने होला त, होइन? कि लड्नु पऱ्यो भने घचाघच लडिहाल्नु पऱ्यो, युद्ध छेड्ने भए छेडिहाल्नु पऱ्यो, किन के के गर्ने हो वारपार गरिहाल्नु पऱ्यो कि। मेरो यसमा सिधा छ कुरा। म अब त्यो रोकिएर चोकेर तपाईँले मलाई आजसम्म मैले तपाईँलाई देख्दै गर्दा तपाईँ पनि कुनै दिन झोला बिसाएर बसेको देखेको छैन, तपाईँले मलाई देखेदेखि पनि म कुनै पनि दिन म चाहिँ रोकिएर बसेको छैन। चल्नु पऱ्यो कि हिँड्नु पऱ्यो, बजारमा कहाँ हो हिँडिहाल्नु पऱ्यो, यता कि उता हो, लड्ने भए लडिहाल्नु पऱ्यो, भिड्ने भए भिडिहाल्नु पऱ्यो। मैले यसो हेर्छु फेरि त्यो मैले त्यो जाजरकोटको गैरीखालीबाट आन्दोलनको सुरुवात गर्दै गर्दा पनि यस्तो आन्दोलन पछाडि नलागे हुन्छ भन्ने साथीहरू अहिलेसम्म ती जाजरकोटै छन्। दैलेखमा अभियान गराउन भन्दा कहाँ पुगिन्छ यो अभियान गरेर भन्ने साथीहरू अहिले पनि त्यो दैलेख देवकोटाको चोकमै चिया खाएर बसेका छन्। म चाहिँ मन्त्रीको लाइनमा पुगिसकेँ भनेको कहाँ पुगिन्छ भन्नेहरू त्यहीँका त्यहीँ छन्। भने म पनि 18 वर्षदेखि संसदलाई हेरिरहेको छु, संसदीय अभ्यासहरूलाई काठमाडौँको पत्रकारिता कुनै न कुनै एउटा माध्यमबाट हेरिरहेको छु। कोठाभित्र पेपर प्रेजेन्टेसन गर्नेहरू त्यहीँका त्यहीँ छन्। फेरि यो मुद्दाले कहीँ कतैबाट पनि सार्थकता पाएन कि मैले अहिले यसो हेरेँ, किन बनाएको पार्टी, किन यसो गरेको, किन त्यसो गरेको भनेर यसो मैले हेरेँ। त्यहाँभित्र पनि कङ्ग्रेसभित्र बसेका दलितहरूको हालत पनि त्यही छ, एमालेभित्र बसेका दलितको हालत पनि त्यही छ, माओवादीभित्र दलितको हालत पनि त्यही छ। सबै ठाउँमा बसेका दलितको हालत जस्ताको तस्तै छ, फरक केही पनि छैन। अझै त्यहीभित्र रुमलिएर यसमा चाहिँ बसिरहेका छन्। त्यसैले गर्दाखेरि अब त्यताबाट हुन्न भन्ने लागेर हामीले यताबाट सुरुवात गरेको होइन। अब यताबाट जे गरिएको त्यो 100% हुन्छ त, त्यो पनि 100% भन्ने होइन, सकेको राम्रो गरौँ भन्ने हो, सकेसम्म गरौँ भन्ने हो। यही नै अन्तिम विकल्प हो, यति गरेपछि च्वाट्टै हुन्छ भन्ने होइन, यो यही नै अचुक रामबाण भन्ने होइन। तर हिजो तिनले हिँडेको बाटोले निकास नपाउँदै गर्दा यो बाटो हुन्छ कि भनेर इमान्दार प्रयास गर्ने हो। अब यसमा हामीले गलत के गर्यौँ त? गएर फेरि काङ्ग्रेसमा मिसिएको भए, एमालेमा मिसिएको भए, माओवादीमा मिसिएको भए, कहीँ लगेर आन्दोलन बेचेको भए, कसैलाई बुझाइदिएको भए, कसैको टाङमुनि छिरेको भए एउटा कुरो। त्यहाँ हामी स्वयं चाहिँ त्यो चलाउने सिटमा, त्यो सेन्ट्रल कमिटीमा त्यो भित्र बसेर हामी पनि काम गरौँ भनेर हामी पनि छिरेको त्यहाँ यताबाट थारूका मुद्दा बोकेका लक्ष्मण थारूहरू आउँदैछन्, दलितका मुद्दा बोकेका खगेन्द्र सुनारहरू जाँदैछन्, तराईका मुद्दा बोकेका भोलि तराईका साथीहरू आउँदैछन्, जनजातिका साथीहरू आउँदैछन्, पहिचानका मुद्दा बोकेका सबै खालका मानिसहरूको एउटा सामूहिक थलोको रूपमा संयुक्तका फुलका हामी एउटै माला नेपाली भनेर जसरी चाहिँ संसदलाई सार्वभौम सत्ता सम्पन्न भनियो, सार्वभौम सत्ता सम्पन्न संसद भनियो, संयुक्तका फुलका हामी एउटै माला नेपाली राष्ट्रिय गान भनेको, यी सबैलाई एउटा ठाउँमा आएर छलफल गर्ने ठाउँ कहाँ हो त भन्दा संसदै हो। त्यसैले यसलाई कसैलाई लगेर बुझायो वा सकियो भन्ने होइन, यो अझै मजबुत हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
जस्तो तपाईँले भन्दै गर्दाखेरि नि जुन अहिले विभिन्न जात जाति भाषा धर्महरूको चाहिँ प्रतिनिधित्व गरेर राजसभा आउँदैछन् भन्दै गर्दाखेरि खास गरी दलितको मुद्दा उठाएको पार्टी चाहिँ माओवादी भनेर भन्छन् कि, र केही सिनेरियोहरू हेर्ने हो भने त्यो पनि देखिन्छ होइन। खगेन्द्र सुनार गएको भए पनि बरु माओवादीमा जानु पर्थ्यो। हिजो बन्दुकको नालबाट परिवर्तनको आवाज बोल्ने त माओवादी हो, आज घन्टी बजाएर परिवर्तन हुन्छ भन्ने खालको टिका टिप्पणी पनि छ कि।
हो, तपाईँले अहिले भनेको जस्तो यसमा अलिकति समीक्षा गरौँ, यसलाई अलिकति पछाडि पनि फर्केर हेरौँ। म माओवादी तपाईँले प्रस्ताव गर्दै गर्दा म हिजो कङ्ग्रेसको एउटा पृष्ठभूमिमा बसेँ। हिजोको उसमा सबैभन्दा ठुलो एउटा लामो इतिहास भएको पार्टी कङ्ग्रेस हो भन्दै गर्दा त्यसलाई यसो फर्काएर हेरियो। 2009 सालमा धनमान सिंह कङ्ग्रेसको महामन्त्री भएको थियो। अब 3009 साल पुग्दै गर्दा अहिलेसम्म एउटा दलित महामन्त्रीभन्दा मात्र सहमहामन्त्रीभन्दा मात्र जान पाउने अवस्था छैन। कङ्ग्रेसभित्र लागेका दलितहरूको बेहाल छ त्यहाँभित्र। अनि यसका पछाडि पनि दुई चारवटा कारण, दुई चारजना दलितहरूले त्यसलाई त्यहाँका नेताहरूले यस्तो छेको हालेर बसेका छन्। यो फेरि अलिकति अचम्म पनि मलाई खासमा अरू गैर दलित मात्र टिका टिप्पणी गर्ने होइन, मलाई दलितले पनि खासै रुचाउँदैनन्। मलाई किन रुचाउँदैनन् दलितहरूले पनि, केही अलिकता चाहिँ दलितका अगुवा भन्नेहरूले मलाई किन रुचाउँदैनन्, मलाई किन मान्दैनन् भन्दाखेरि उनीहरूलाई स्पष्ट छ। उनीहरू कस्तो रहेछ भने आफूलाई दलित भनिरहने, आफूलाई दलित बनिरहने, आफूले पनि नगर्ने, अरूलाई पनि आउनु नदिने। यसरी चाहिँ काङ्ग्रेसभित्र केही दलितका अगुवाहरू यसरी छेको हालेर कोही आउँछ कि भनेर यसो गरेर बसेका छन्। त्यो नेतालाई चाहिँ छेको हालेर बसेर आफू पनि जान्न छैन, अरूलाई पनि जान नदिने। कङ्ग्रेसभित्रको हेरियो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा खुल्ला महाधिवेशन जित्ने सम्भवतः म मात्रै एउटा दलित हो काङ्ग्रेस, म खुल्ला चुनाव लडेर जितेको। अरू कुरा अरूको गर्छन्, कोटा दलितको लिन्छन्। म कुरा दलितको गर्छु, कोटा कहिले पनि, म आज तपाईँको यो प्रिय कार्यक्रमबाट भनौँ, म कुनै पनि दिन दलितको कोटाबाट कुनै पनि सार्वजनिक पद धारण गर्दिनँ। दलितको कोटाबाट एक कप चिया पनि खाँदिनँ म। दलितको त्यो ठाउँ लगेर दलितको नाउँमा, दलितको ठाउँमा दलितको नाम बेचेर म एक कप चिया पनि खाँदिनँ। कुनै पनि दिन दलितको सिट ओगट्न जाँदिनँ। म लडेछु भने म यही राजनीतिमा पनि म खुल्ला चुनाव लडेर आउँछु, म प्रत्यक्ष चुनाव लडेर आउँछु, जनताबाट अनुमोदित भएर आउँछु। म हिजो कङ्ग्रेसभित्रको एउटा महाधिवेशन प्रतिनिधि हुँदै गर्दा पनि म कहीँ कतैबाट अरू जस्तो कोटा च्यापिएर यता यता टाँसिएर आएको होइन। म खुलम खुल्ला चुनाव लडेर 90जना क्यान्डिडेटको बिचबाट उत्कृष्ट भोट ल्याएर त्यो बिचबाट महाधिवेशन जितेर आएको। कङ्ग्रेसभित्रको हालत पनि दलितहरूको त्यस्तै छ। एमाले भित्र लागेका दलितहरूको हालत सबैभन्दा बढी दयनीय छ। कहीँ कतैबाट ठाडो आँखाले हेर्न पाउने अवस्था छैन त्यहाँ। एकजना दलितले ढुक्कले सास फेर्न पाउने अवस्था छैन त्यहाँ। कसै पनि दलित यसो हेरेँ मैले त्यहाँभित्रको दलितहरूको हालत पनि अपहरणमा बन्धक बनाएर राखेको, हमासले बोको हरामले बन्धक बनाएर राखेका विपिन कार्कीहरूको अवस्थामा छन् तिनीहरू त्यहाँ अहिले कङ्ग्रेस एमाले भित्रको। अब तपाईँले माओवादीको कुरा गर्नुभयो, तपाईँले पनि कुरा ठिक हो। माओवादीको लडाइँ कसले लडेको थियो भन्दा मेरो घरको जेठो भेनाजु चन्द्रबहादुर सुनारले लडेको थियो। खारा र पिली जस्ता त्यो अप्ठ्यारो ठाउँमा गएर नेपालका चर्चित जनयुद्धको त्यो चाहिँ दोहोरो भिडन्तमा एलएमजी समातेर लड्ने को थियो भन्दा मेरो घरको जेठो भेनाजु ओम कुमारी सुनारको बुढा चन्द्रबहादुर सुनार, मेरो जेठी दिदीको श्रीमानले लडे। त्यस्तै मेरो भेनाजु र दाईहरू दिदीहरूले लडे। तर खारा र पिलीमा एलएमजी बोकेर लडेका मेरा भेनाजुहरू टाउकोमा छर्रा, शरीरमा गोली, मनमा पीडा, समाजको घृणा, त्यो अपमान, त्यो अन्याय अत्याचार, जिन्दगी ध्वस्त पारेर लडेका मान्छेहरू अहिले इन्डियाको नयाँ दिल्लीमा अर्काको भाडाको अटो रिक्सा चलाइरहेका छन्। कसको देशमा? त्यो भारतको देशमा। भारतलाई माओवादीले के भन्थ्यो? अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका विरुद्धमा लाल सेनाहरू लड्न तयार हुनुपर्छ, श्रमयुद्ध गर्नुपर्छ भारतसँग भनेको त्यही विस्तारवादी भनिएको त्यो देशमा अहिले पनि माओवादीका लाल सेनाहरू आँखाबाट रगतको त्यो आँसु बगाएर अहिले पनि अर्काको देशमा गुलामी गर्नु परेको छ। तपाईँले भनेको कुरा ठिक हो। 64मा माओवादी जुन रापतापले आएको थियो, माओवादी त्यो ठाउँमा पुग्दै गर्दा एउटा दलितलाई गृहमन्त्री बनाइदिएको भए, दलितको सबैभन्दा बढी 40% दलित बस्ने कर्णालीमा माओवादीले दुई दुईचोटि तीन तीनचोटि मुख्यमन्त्री पाउँदै गर्दा एउटा दलितलाई मुख्यमन्त्री बनाएको भए, एउटा दलित माओवादीको प्राथमिकतामा परेको भए, त्यो भेनाजुको जिन्दगीलाई हेरेर हामी माओवादीको गुण तिर्न जानु पर्थ्यो। तर आज हाम्रा घरका दाई दिदी दलितहरूले एउटा दलितको दिलबहादुर रम्तेल एउटा सार्कीको छोरोको बलि चढेर माओवादीको जनयुद्ध सुरु भएको, तर त्यो माओवादीभित्र तिनै दिलबहादुर रम्तेलको आमा माओवादीबाट वडा सदस्य लड्दा आज हार्नुपर्ने बेला बनेको छ। यो बेलामा त्यसैले माओवादीको कार्यकालमा दलितहरू फुलेको भए, फग्रिएको भए, बासना छरेर हिँडेको भए हामीले त्यसलाई जुर्के काँधमा बोकेर हिँड्नु पर्थ्यो माओवादी जनयुद्धलाई। त्यो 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 लाभ हामीले उठाउनु पर्थ्यो, त्यो गुण हामीले तिर्नु पर्थ्यो। तर माओवादी जनयुद्धमा लागेका दलितहरू बेहाल भएर अहिले म भारतको गल्ली गल्लीमा गएर दलितहरूको हालत चाहिँ हेरेर आएको छु नि, अधिकांश मान्छेहरू माओवादी जनयुद्धले लड्न सिकाए मान्छेलाई, विद्रोह गर्न सिकाए मान्छेलाई। म यसमा नराम्रो कमेन्ट गर्दिनँ। मान्छेलाई उठ्न सिकायो, लड्न सिकायो। आज हामीभित्र पनि जे विद्रोहको भाव जागेको छ, हामीले हिजो माओवादी जनयुद्ध देखेर भोगेर दैलेखबाट त्यसको प्रत्यक्ष एउटा विस्थापित पात्र हामी पनि हुनुको नाताले हामीले त्यो देखेका छौँ। त्यसैले माओवादीको प्राथमिकताको विषय दलित बन्थ्यो भने आज सबैले प्रचण्डलाई साथ दिनु पर्थ्यो, त्यो माओवादीहरूसँग दलितहरू हुनुपर्थ्यो। तर माओवादीभित्र लागेका दलितहरू घर न घाटको भएर बसेको यो बेलामा माओवादी हाम्रो लागि उपयुक्त पार्टी होइन। आजको समयमा विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, वर्गीय मुक्तिका हिसाबले, जातीय मुक्तिका नारा लगाउने सन्दर्भमा ती मजबुत नारा लाग्न सक्ला, त्यहाँबाट मजबुत कुराहरू हुन सक्ला। तर आज ठ्याक्कै हेर्दाखेरि चाहिँ उनीहरूबाट पनि अब यो दलितहरूले ठ्याक्कै पाउने अवस्था देखिँदैन। त्यसले गर्दा अहिले तपाईँले भनेको जस्तो अब अर्काको मात्र बैशाखी टेक्ने कुरा छैन, यहाँभित्र स्वयं हामी पनि त्यो पौडी, त्यो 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 तालमा हामी पनि हाम फालेर, त्यो सागरमा हामी पनि हाम फालेर त्यहाँभित्र हामी आफै पौडेर गएर छलफल गराउनु पर्ने बेला भएको छ। त्यसैले गर्दा कङ्ग्रेसमा लागेका दलितहरूलाई पनि धन्यवाद भनौँ, तिमीले कङ्ग्रेसमा भोगेको जिन्दगी आज हाम्रो लागि खुल्ला किताब भयो, तिमीले एमालेमा भोगेको त्यो पीडा आज हाम्रो लागि खुल्ला किताब भयो, तिमीले माओवादीमा खाएको त्यो रगत पसिना, त्यो गोली, त्यो छर्रा आज हाम्रो लागि सिकाइ बन्यो। अब दलितले यो जाने बाटो कता हो भन्ने कुरा चाहिँ अब चाहिँ स्पष्ट हुनुपर्छ। अझै पनि अलमल बढेर प्रचण्ड बाटो हुन्छ भन्ने कुरा चाहिँ अब हामीले त्यो अलमलमा पर्नु हुँदैन। फेरि दुई तिहाईको सरकार आउँदै गर्दा काङ्ग्रेस एमालेबाट हुन्छ भन्ने कुरा फागुन अस्तिको चाहिँ भदौ 21 भन्दा पहिला, 23 भन्दा पहिला कस्तो सरकार थियो भन्दा यही कङ्ग्रेस एमालेका दुई तिहाईका सरकार थियो। हामीले हेऱ्यौँ नि त्यो डबल इन्जिनका सरकार, दुई तिहाईका सरकार, यिनका बहुमतका सरकार, यो सबै कुरा हेरियो। अब दलित, अब आम नेपाली अलमल पर्नु हुँदैन, छान्ने कुरामा, हेर्ने कुरामा कहीँ कतै अब हामी हल्लिनु हुँदैन, अब ढलमल गर्नु अलमल गर्नु पनि जरुरी छैन। त्यसैले यो बेलामा देशलाई सङ्कट परेको छ, समाजलाई सङ्कट परेको छ। केही मान्छेहरू उत्साह बोकेर एउटा मधेसबाट आएको एउटा मधेसीको छोरो, एउटा मधेसको पहिचान र त्यो एउटा पृष्ठभूमि बोकेर आएको एउटा मधेसीको छोरो देशको एउटा कार्यकारी भूमिकामा पुग्दैछ भने यो बेला साथ दिनुपर्छ।
त्यो तपाईँको भनाइलाई नै नि, तपाईँकै बोलीको अनुसार 60 लाख दलितले रासपले चाहिँ दलितका मागहरू पुरा गर्छन्, सम्बोधन गर्छन् भन्ने फेरि ग्यारेन्टी त तपाईँले अघि भन्नुभयो, त्यो ग्यारेन्टीका साथ त हामी छैनौँ भनेर होइन। के विश्वासले तपाईँप्रतिको विश्वास होइन, तपाईँप्रतिको विश्वास एउटा होला, तपाईँ अर्को फरक पार्टीमा गइसके पछाडि भोट हाल्ने कुरा तपाईँलाई हेरेर भोट हाल्ने त्यो विश्वासको बात हो
दुई तिनवटा कुरा म तपाईँलाई भन्दैछु, म यहाँबाट भन्दिनँ हो, तपाईँलाई अहिले भनेको जस्तो अरूले जस्तो म भए जिम्मा, मेरो भए जिम्मा, राजसभाले गर्छ नै यसो त्यसो भनेर म जमानी बस्दिनँ। तर मेरो यसमा स्पष्ट कुरा छ। यसमा स्पष्ट कुरा चाहिँ के छ भने बालेन शाह प्रधानमन्त्री बन्दै गर्दाको पहिलो क्याबिनेटको डिसिजनमा दलित समुदायको मुद्दा त्यहाँ प्राथमिकतामा हुनेछ। बालेन शाहले को पहिलो क्याबिनेटले गर्ने डिसिजनभित्रमा त्यो क्याबिनेटभित्रमा दलित पनि हुनेछन्। केपी ओली जस्तो अब दलितलाई खै भनिरहनु पर्दैन। मलाई के कुरा चाहिँ मैले स्पष्ट बुझेको छु भने हामी रासोपासँग माग्न गएको होइन, त्यहाँभित्र बसेर हाम्रो मुद्दा पनि यहाँबाट सम्बोधन हुनुपर्छ भनेर रासोपालाई पनि हाम्रो समुदाय मैत्री बनाउन खोजेको, रासोपालाई पनि हाम्रो समुदायतिर फर्काउन खोजेको, त्यो प्रतिनिधित्वको रूपमा हामीले त्यहाँभित्र बसेर काम गर्छौँ भन्ने। म अहिले यो भन्दिनँ तपाईँलाई यो कहीँ कतै शङ्का उपशङ्का यो छ, कङ्ग्रेस योभन्दा उत्कृष्ट पार्टी हो, एमाले योभन्दा उत्कृष्ट पार्टी हो, माओवादी योभन्दा सक्षम पार्टी हो भन्ने लाग्छ भने मेरो कुनै भनाइ छैन यसमा, केही पनि छैन यसमा। मैले मलाई खै भनेको होइन, मैले दलितलाई खै भनेको। दलितको मुद्दा सम्बोधन गराउने सन्दर्भमा यो 75 वर्षको इतिहासमा कङ्ग्रेसले प्रजातन्त्रको नाममा, माओवादीले गणतन्त्रको नाममा, एमाले बहुदलको नाममा, बहुदलमा, प्रजातन्त्रमा, गणतन्त्रमा, यी सबैको नाममा दलितहरू जति ढलमल र अलमल पारेर जसरी राखियो, यो बेलामा चाहिँ हामीले स्पष्ट बुझ्नुपर्छ। कङ्ग्रेस र माओवादी एमाले दलितलाई लाल पूर्जा दिन्छौँ भनेको कति भयो? कति भयो दलितहरूलाई लाल पूर्जा दिन्छौँ भनेको? अस्ति भदौको 23 गते पूर्वसम्म एमाले र काङ्ग्रेसकै सरकार हुँदै गर्दा आफूले भोग चलन गरेको जग्गाको 5 मिटर जग्गाको लाल पूर्जा दिनलाई केले रोकेको थियो काङ्ग्रेस र एमाले? अब काङ्ग्रेस र एमाले चुनाव किन जित्ने मलाई यो भन्नुहोस् न पहिला, किन आउनु आवश्यक छ काङ्ग्रेस र एमाले?
भनेको तपाईँहरूको सरकार बनाऊ भने दलितले लाल पूर्जा पाउँछन्
होइन? त्यसैले म त्यही हो होइन, लाल पूर्जा मात्र होइन, म तपाईँलाई आज स्पष्ट म भन्दिनँ होइन, म तपाईँलाई भन्छु मेरो भित्रबाट काङ्ग्रेस कसैले झिक्न सक्ला, मेरो भित्रबाट एमाले कसैले झिक्न सक्ला, भोलि रासोपा मेरो भित्रबाट कसैले झिकेर मलाई रासोपाबाट बाहिर निकाल्दैन सक्ला, तर मेरो भित्रबाट दलित कसले निकाल्न सक्छ?
होइन, पहिलो कुरा।
हिजो त म काङ्ग्रेसको एउटा महाधिवेशन प्रतिनिधि हुँदै गर्दा पनि म दलित खै भनेर काङ्ग्रेसकै गृहमन्त्रीको घाँटी समातेर लडिरहेको थिएँ म त्यहाँभित्र। हिजो हामीले जे मुद्दा उठाएका छौँ, आज हाम्रो साइडमा जति साथीहरू उभिनु भएको छ, हामी रासोपाभित्र पनि त्यहाँ विलिन भएर नुन जस्तो बिलिएर गएको होइन त्यहाँभित्र। हामी त्यहाँभित्र हो।
होइन, मेरो प्रश्न चाहिँ नि, तपाईँ बोल्दै गर्दा पनि मेरो प्रश्न चाहिँ के मात्र हो भने नि, जस्तो तपाईँले रासपामा भइराख्दाखेरि भोलि यो कुराको ग्यारेन्टी हामी छौँ होइन, म एउटा प्रतिनिधित्व पात्र हो, रासपालाई भोट हाल्नुहोस् भन्नको लागि के हुन्छ त भोट हालिसके पछाडि?
तपाईँले अहिले भन्दै गर्दा दुई तिनवटा कुरा चाहिँ स्पष्ट हुनुपर्छ। एउटा, कङ्ग्रेस र एमालेको अपहरणबाट मुक्त हुन्छ पहिला समाज। त्यहाँभित्र अपहरणमा सबैभन्दा पितमा को बसेका छन् भने ती दलितहरू छन्। त्यहाँभित्र कङ्ग्रेस र एमाले अपहरण गरेर गुमराहमा राखेको समुदाय सबैभन्दा ठुलो कोही छ भने त्यो दलितहरू छ त्यहाँभित्र। मैले फेरि पनि भने, म यो भन्दिनँ कि यति गते र यति बजेमा यसो हुन्छ, म भन्दिनँ, तर कङ्ग्रेस र एमाले आजसम्म जे झुटा आश्वासनमा राखेको छ त्यो आश्वासनबाट हामी बाहिर आउँछौँ। त्यो आश्वासनलाई चिरेर हाम्रो कङ्ग्रेस र एमालेको अपहरणबाट पहिला दलितलाई हामी बाहिर ल्याउन पहिलो जरुरी छ। दोस्रो कुरा, अघि तपाईँले भनेको जस्तो सामान्य लाल पूर्जाको मात्र कुरा होइन, केही न केही छलफल त भएको होला नि, सबै कुरा अहिले भनिहाल्ने बेला पनि भएको छैन। चाहे बालेन शाहसँग चाहे रवि लामिछानेसँग जेलभित्र पनि हामीले घन्टौँ घन्टा छलफल गरेका छौँ। हामीले यत्तिकै चाहिँ सित्तै हुत्तै जुरुक्कै यति पाइहालिन्छ भनेर गएको होइन। त्यहाँभित्रबाट मैले फेरि पनि भने, कङ्ग्रेस र एमाले आजसम्म दलितलाई जे आश्वासन देखाएर राखेका छन् त्यो आश्वासन पूर्ति गराउने सन्दर्भमा पनि यो बेलाको सरकार सबैभन्दा मजबुत सरकार हुनसक्छ। यो बेला जे विश्वास छ, जे जनआकाङ्क्षा छ, यो बेलामा रासोपा भन्दा विश्वासिला पात्र तिनी हुन् भने मेरो भन्नु केही पनि छैन। तर रवि लामिछाने हिजो टेलिभिजनमा हुँदै गर्दा होस्, चाहे सडकबाट हामीले कुरा उठाउँदै गर्दा होस्, माइतीघर मण्डलामा बसेर 45 दिनसम्म हातखुट्टामा निल लगाएर बस्दै गर्दा पनि एकचोटि तँलाई के भयो भनेर नसोध्दै गर्दा केपी ओलीहरूले हाम्रो मुद्दालाई सदनमा लगेर एउटा छलफलको विषय बनाउने नै रवि लामिछानेहरू थिए। त्यसैले गर्दा म स्पष्ट साथ भन्न सक्छु के कुरा, एउटा दावाको साथ म के कुरा भन्न सक्छु भने कङ्ग्रेस र एमाले जस्तो यति धेरै लाचार चाहिँ हुँदैन। हामी जुन पार्टीमा आउँला, हामी जतापट्टि उभिउँला, तर अब बन्ने सरकार त्यो कङ्ग्रेस र एमालेको माओवादीको जस्तो प्रचण्ड शेरबहादुर देउवा केपी ओलीले गरेको जस्तो त्यति निरीह, त्यति लाचार, त्यति बदमास हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले अहिले तपाईँले भनेको जस्तो बालेन शाहको क्याबिनेटको पहिलो डिसिजनमा वा रासोपाको भोलि घोषणापत्रमा वा यी पार्टीका नेताहरूले बोल्ने कुरामा दलितको मुद्दा उठाउने मुद्दामा दलितको मुद्दा प्राथमिकताको मुद्दाको विषय बन्छ। यो कुरामा हामी ढुक्क छौँ।
तर के के भन्ने चाहिँ अहिले ठेकै छ।
होइन, मैले तपाईँलाई यही पनि भने, स्पष्ट कुरा लेखेको देऊ देखेको देऊ, हाम्रो स्पष्ट छ। के दिने दलितलाई भन्दा एउटा संविधानमा के लेखेको छ, संविधानको अक्षर कार्यान्वयन गरिदिऊ। जातीय विभेद, छुवाछुत, हिंसा, घटना, दुर्घटना, अन्याय, अत्याचार, गरिबी, रोग, भोग, शोषण, सबै खालका विभेद छ दलितभित्र। ती सबै खालको एउटा चाहिँ त्यसको सामूहिक प्याकेजमा मैले तपाईँलाई अहिले पनि भने, यो एउटा नाकको मात्रै समस्या भइदिएको भए, घाँटीको मात्रै समस्या भए नाक कान घाँटीको डाक्टरलाई देखाए पुग्ने विषय थियो। तर यो शिरदेखि पाउसम्मको समस्या छ, यो होल बडी चेकअप गर्नुपर्ने विषय छ। दलितहरूको समस्या आर्थिक समस्या मात्र होइन, राजनीतिक समस्या मात्र होइन, सामाजिक समस्या मात्र होइन, ओभरअल विषयमा छलफल गर्नुपर्नेछ। यो समुदायको पीडमा रहेका त्यो दलितहरूको बारेमा छलफल गर्नु। अहिले म त्यो ठाउँमा उभिनुपर्ने, त्यसमा पनि अझ बालनजीको साइडमा उभिनुपर्ने कारण यति मात्रै हो कि वेटिङ प्राइम मिनिस्टरको टिमबाट हामीले हाम्रो मुद्दालाई अब सिंहदरबारको छलफलको त्यो एउटा केन्द्रमा लिएर जानुपर्नेछ, संसदको एउटा छलफलको टेबलमा लिएर जानुपर्नेछ। त्यो मुद्दा हामीले पठाउँदैछौँ, हुलाक मार्फत कसैलाई चिठी दिएर कसैलाई हामीले प्रतिनिधि पठाउन लागेको होइन, हामी आफै त्यसमा जानुपर्छ र त्यहाँभित्र बसेर कार्यान्वयन गर्नुपर्छ। रवि लामिछानेले भनेको पनि विषय यही हो हामीलाई जेलमा। खै चाहिँ तपाईँहरूले बाहिर बसेर धेरै मुद्दाहरू उठाउनु भएको छ, आउनु सबै यताबाट उठाउनुहोस् मुद्दा, हामी पनि साथ दिन्छौँ। हिजो तपाईँको आवाज हामीले पनि बोल्यौँ, हाम्रो आवाज तपाईँ, अब तपाईँ र हाम्रो आवाज सामूहिक रूपमा उठाउनुपर्छ भनेर हामी त्यो ठाउँमा उभिएको। रवि लामिछानेले बोल्ने अबको भाषणमा दलितको मुद्दा हिजो पनि प्राथमिकता भएछ, अझै मजबुत प्राथमिकता रहनेछ। बालेन शाहले उठाउने विषयमा अझै पनि यो समुदायको मुद्दा पनि पर्नेछ। हामी यो समुदायको एउटा प्रतिनिधि भएको नाताले पनि यो समुदायको मुद्दालाई मैले अघि पनि तपाईँलाई भने, अब यो अलमल गर्ने विषय छैन, समुदायको मुद्दा अबको प्राथमिकता विषय बन्छ यो पार्टीभित्र।
जस्तो काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य पार्टीमा पनि दलितका नेताहरू छन् होइन, दलितका मुद्दा उठाउँदै आएका पनि धेरैले छन् नि त। त्यसमा अब तपाईँ रासपाबाट दलितको मुद्दा उठाउने एउटा प्रतिनिधि बन्नुभएको छ होइन, तिनीभन्दा फरक, तिनीभन्दा कार्यान्वयनमा जोड दिने अथवा भनौँ के भन्छ त्यसलाई, म चाहिँ हो है प्रतिनिधि अब भन्ने खालको एउटा विश्वास दिलाउने चाहिँ के त?
होइन, यसो अब यो विश्वास दिलाउने यसो त्यसो भनेर
किन त अब फेरि सुन्नु न, दलितका नेता अब अघि तपाईँले काङ्ग्रेसको भन्नुभयो, मिनबहादुर विश्वकर्मा जस्ता लिजेन्ड नेताहरू छन् होइन, अरू एमालेमा त्यस्तै छन्, माओवादीमा त कति छन्, तपाईँ रासपाको एउटा दलितको नेता बन्नुभयो होइन।
होइन, हामी एउटा तपाईँले अहिले भनेको जस्तो म यो भन्दिनँ कि हनुमानले झैँ छाती चिराएर हेर मेरो भित्र यो छ, हामी यसो गर्न सक्छौँ, त्यसले चाहिँ म आरोप प्रत्यारोपमा उभिँदैन। मैले अहिले यो भन्दिनँ, यस पूर्व कङ्ग्रेस माने माओवादीभित्र जति पनि अग्रज हाम्रा दाइ दिदीहरूले, जति हाम्रा समुदायका दाइ दिदीहरूले राजनीति गर्नुभयो उहाँहरूलाई धन्यवाद भन्ने हो। योभन्दा भन्ने बात केही छैन, जस्ट धन्यवाद हो उहाँहरूलाई, जति गर्नुभयो धन्यवाद छ।
अब योभन्दा पछाडिको सन्दर्भमा हामी स्पष्ट हुनुपर्ने कुरा के हो भने हिजो माइतीघर मण्डलामा बसेर आन्दोलन गर्दै गर्दा पनि अरू अरू पार्टीमा पनि त नेताहरू हुनुहुन्थ्यो। केपी ओलीको सरकार, कङ्ग्रेस र एमालेको सरकार बन्दै गर्दा एकजना दलित नपर्दै गर्दा पनि त त्योभित्र अरू दलितहरू पनि हुनुहुन्थ्यो नि त्यहाँभित्र, होइन? त्यो पार्टीभित्र अरू पनि दलितहरू हुनुहुन्थ्यो त्यहाँभित्र। त्यसैले गर्दा अरूभन्दा म राम्रो, त्यसलाई नगर, यता गर, यसो नगर, त्यसो गर भन्नु पनि केटाकेटीको यो खेलाँचीको भाषामा बोल्न चाहँदैन। तर मेरो स्पष्ट बुझाइ चाहिँ के छ भने अरूले कति बोल्नुभयो कति बोल्नु भएन मलाई थाहा छैन, तर हाम्रो आन्दोलनको सुरुवातै न्यायको सन्दर्भमा भएको हुनाले, बोल्ने सन्दर्भमा भएको हुनाले एकछिन एउटा निश्चित पदको लागि पद भन्नेलाई त के र मन्त्री त हिजो पनि त नामै काटेको हो, शपथ ग्रहण स्थगित भएको न हो। बन्नै चाहेको भए, भन्नै चाहेको भए लौ चाहियो कि चाहियो भन्दा अहिले पनि कसले रोकेको छ र? भर्खर मात्र हिजो मात्र कुलमान घिसिङले राजीनामा दिनुभएको छ, लौ 15 दिन भयो भने मलाई मन्त्री बनाउनुहोस् भन्दा त कसले रोक्छ र? बन्छु कि बन्छु भन्दा त यहाँ रोक्ने ठाउँ यो बन्नेको लागि मात्र गर्ने विषय होइन यो। त्यसैले गर्दा मैले तपाईँलाई पनि स्पष्ट भन्नुपर्ने विषय चाहिँ के हो भने उहाँहरूले कति गर्नुभयो उहाँहरूलाई धन्यवाद छ, तर त्यहाँभित्रको यति लामो 75 वर्षको यति लामो यो चाहिँ अभ्यासमा, यति लामो यो कङ्ग्रेस एमालेको एउटा प्र्याक्टिसमा चाहिँ हामी प्राथमिकतामा नपरेको कारणले हाम्रो जन्म भएको। उनीहरूको प्राथमिकताको विषय हामीले उनीहरूले बोलिदिएको भए साँच्चै भन्दा आज काङ्ग्रेसले जे निर्णय गरिरहेको छ, आज काङ्ग्रेस जुन गतिमा आजको तपाईँहरूमा यहाँ छलफल गर्दै गर्दा अहिले काङ्ग्रेस फुटको सङ्घारमा छ, किन त्यसो भयो? अहिले काङ्ग्रेसभित्र ठुलो चर्काचर्की परेको छ, एमालेभित्र त्यस्तै चर्काचर्की परेको छ, माओवादीहरूभित्र प्रचण्डभित्र त्यस्तै चर्काचर्की, एउटा सबै खालको एउटा चाहिँ चर्काचर्की विषय बनेको छ। त्यसैले उनीहरूले यिनै उपेक्षित उत्पीडित वर्गको मुद्दालाई प्राथमिकतामा राखिदिएको भए आज यो अवस्था आउने थिएन। हाम्रो मुद्दा उनीहरूले बोलिदिएको भए आज हामीलाई तपाईँ हामी जस्तै एउटा हामी फेरि अर्को रेडियो टेलिभिजन चलाएर यसरी नै हामी बस्थ्यौँ, हामीलाई यसरी घाँटी सुकाइरहनु जरुरी थिएन। उनीहरूले गरेको बदमासीको कारणले गर्दा र त्यो बदमासीको साँच्चै हाम्रा समुदायका मान्छेहरू पनि ठुलो ठुलो हेर्ने सिवाय अर्को कुनै रिप्लाई नभएको कारणले गर्दा यो भएको होइन। त्यसैले गर्दाखेरि म यो भन्दिनँ यो जे उहाँहरूले जेसो गर्नु जे जसो गर्नुभयो जे गर्नुभयो यो सबै गलत म भन्दिनँ, तर डेफिनेटली फरक हुन्छ, फरक गरेर आएको त्यो फरक हुन्छ। कहीँ कतै पनि दलितको मुद्दामा मैले फेरि पनि भने मुखमै आएको मन्त्री जान्छ, प्रधानमन्त्री जान्छ, मलाई कुनै आपत्ति छैन, तर यो समुदायको मुद्दामा यो पीडा र त्यो घृणा बोकेर आएको यो समुदायको मुद्दामा कहीँ कतै सम्झौता हुँदैन। मैले फेरि पनि भने कतै नहुँदै गर्दा त हामी बोलेका थियौँ भने त आज त ठुलो पार्टीभित्र हामी जोडिएका छौँ, ठुलो पार्टी सर्कलभित्र हामी जोडिएका छौँ भने अब हामीले उठाएको त्यो एउटा कम्युनिटीको मुद्दा एउटा सिङ्गो पार्टीको पनि एउटा मुद्दा बन्छ र देशभरिको पनि एउटा मुद्दा बन्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
तपाईँ रासपसँग जोडिँदै गर्दा नि तपाईँको होइन जुन अभियानमा जोडिएका साथीहरू होइन देश विदेशमा जति थिए नि उहाँहरूको प्रतिक्रिया के छ?
होइन, यो सल्लाहले नै गरेको हो, यो सबै बुझेरै सल्लाह सुझाव लिएरै बुझेरै गरेको विषय हो यो। यो प्रतिक्रिया त सबैले स्पष्ट कुरा नेपालीमा स्पष्ट बुझ्नुपर्ने कुरा के हो भने एक्ला एक्लै उभिन त सबै डढाएकै हो नि। काङ्ग्रेस डढायो, एमाले डढायो, माओवादी डढायो, अरू स्वतन्त्र भनिएका सबै साथीहरू पनि एक्लै उभिएर केही हुँदैन भन्ने कुरा त त्यो त दलितले पनि बुझेको छ। दलितले दलितलाई मात्रै, जनजातिले जनजातिलाई, थारूले थारूलाई, मधेसीले मधेसीलाई मात्रै भोट हाल्ने भएको भए त आफ्नो आफ्नो ढङ्गले लडौँ भन्ने हुन्थ्यो, आफ्नै आफ्नै भोट हाल्ने भएको भए त यो कुनै कुल्यान पूजा त होइन, एउटा कुलको मात्रै जम्मा हुने भन्ने त यो त ओभरअलमा हुने छलफलको विषय हो यो। त्यसैले गर्दा हाम्रो दलित समुदायले पनि हामीले पनि स्पष्ट बुझेको राजनीति चाहिँ के हो भने एक्लै उभिएर हुँदैन भन्ने कुरामा त्यो सबैले बुझेको बुझाइ हामीले पनि बुझेका छौँ।
जे सकारात्मक हुनुहुन्छ।
हामीले साथीभाइले नै त्यसमा त मैले फेरि पनि भने त यो कङ्ग्रेससँग एमालेसँग गएर जोडिएको भए चाहिँ त्यो आम मानिसहरूको एउटा खालको मिश्रित एउटा बुझाइहरू आउन सक्थ्यो होइन। यो बेलामा देशको वैकल्पिक राजनैतिक शक्ति नै यही हो भन्दै गर्दाखेरि चाहिँ सबैको एउटा मिठो र स्पष्ट बुझाइ छ। त्यो क्लियर बुझाइ भनेको सपोर्ट गर्नुपर्छ, यो टिमलाई नै सपोर्ट गर्नुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ।
जस्तो कुलमान घिसिङको विषयमा नि रवि बालेन कुलमान मिलेको भन्दै गर्दाखेरि होइन त्यो हिजो पनि उहाँले जुन राजीनामा दिँदै गर्दाखेरि म छैन है अहिलेसम्म टिममा, म काहीँ कतै छैन र भोलि हुने नहुने टुङ्गो छैन भनेर स्पष्ट भन्नुभयो कि फेरि तपाईँहरू त तिनैजना सँगै छन् भन्दै हुनुहुन्छ।
अब यसलाई अब कुलमान दाइले पनि यो कुरा स्पष्ट बुझ्नु भएको छ। के कुरा बुझ्नु भएको छ भने राज्यले गरेको ज्याजती, राज्यले गरेको अपमान के हो भन्ने कुरा उहाँले स्पष्ट भोगिसक्नु भएको छ। हिजोका तिनै मानिसहरू भोलि फेरि फर्केर यो कुर्सीमा आउँदै गर्दा के निर्णय हुन्छ भन्ने कुरा हामीले भन्दा बढी त्यो घृणा र पीडा उहाँले पनि बुझ्नु भएको छ त्यो कुरा स्पष्ट चाहिँ। त्यसैले हामीले पनि हिजो अस्ति पनि भनेको कुरा के थियौँ भने कुलमान दाइले पनि बुझ्नुभएको कुरा के छ भने यो कुरालाई सामूहिक एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा सबै मान्छेहरू एउटा किताबमा उभिनुको विकल्प छैन भन्ने कुरा उहाँले पनि बुझ्नुभएको छ। त्यही बुझेरै यो तिनजनाको एकता सम्भव भएको हो।
अब यसलाई यसरी होइन, यसलाई एउटा प्रक्रियामा छ।
एकातै भएको छैन भन्दै हुनुहुन्छ।
उहाँले भनेको कुरा ठिकै हो त, उहाँले सदस्यता लिइसक्नु भएको छैन, दिने भन्ने एउटा सम्झौता भएको हो, सम्झौता कार्यान्वयन भएको छैन। एग्रिमेन्ट एउटा खालको मोटामोटी एउटा एग्रिमेन्ट भयो, एउटा मौखिक रूपमा एउटा उहाँले भनेको कुरा त्यो स्वाभाविक पनि हो। उहाँले त्यो पार्टीको एउटा दिने भन्ने तपाईँलाई यतातिर त्यो एउटा चाहिँ सम्झौता भयो, एउटा चाहिँ प्रक्रियामा गयो, त्यो कार्यान्वयन नहुँदै गर्दाखेरि, त्यसलाई परिणाममा नआउँदै गर्दाखेरि, त्यो पदभार ग्रहण नगर्दै गर्दाखेरि त अहिले पनि राष्ट्रपति कार्यालयको चिठीमा त श्रम तथा रोजगार मन्त्री खगेन्द्र सुनारै भन्ने छ त, छ नि। अहिले पनि गएर तपाईँ त्यहाँ चिठी हेर्नुभयो भने त्यो कार्यान्वयन नभएको, स्थगित भएको, त्यो रोकिएको, लाइक त्यस्तै उहाँको पनि त्यो एउटा कार्यान्वयन नभएको अवस्थामा उहाँले भन्ने कुरा र त्यसका केही कानुनी पाटाहरू पनि होलान्, खैर त्यसमा छलफल नगर्नु। त्योभन्दा अर्को कुरा चाहिँ स्पष्ट बुझ्नुपर्ने कुरा के हो भने हिजो किस्तीमा आएको प्रधानमन्त्री बालेन शाहले छोड्नुभयो हो नि। आज मान्छे बालेन शाहसँग हुन्छ, त्यो क्वेसन पनि तपाईँको बाँकी होला। बालेन शाहसँग मान्छेहरू किन बिचमा अलिकता रिसाए, अलिकता किन मान्छेहरू भड्किए बालेन शाहसँग भने देशलाई सङ्कट परेको बेलामा बालेन शाह आएर च्याप्प समाइदिएको भए हुन्थ्यो भनेर मान्छेहरूको एउटा ठुलो एउटा अपेक्षा थियो। बालेन शाहले गलत गरेर मान्छे बालेन शाहसँग रिसाएका होइनन्। यो बेलामा आएर प्रधानमन्त्रीको कुर्सीमा बसिदिएको भए हुन्थ्यो भन्ने चाहिँ आम मान्छेको विश्वास थियो। एकचोटि जसो हुन्छ हुन्छ प्रधानमन्त्रीमा नाम लेखाइहाल्छु भनेको भए बालेन शाहलाई प्रधानमन्त्री बन्न कसैले पनि रोक्थेन नि। 24 पछिको अवस्थामा चाहिँ बालेन शाह अब मै हो प्रधानमन्त्री भनेर निस्किएको भए बालेन शाहलाई कसैले पनि प्रधानमन्त्री बन्न रोक्थेन। किस्तीमा आएर ट्रेमा हालेर ल्याइदिएको प्रधानमन्त्री पनि उहाँले अहिले म भन्दैन। हामीले बाहिर बसेर हामीले दिएको एउटा सल्लाह पनि के हो, नजिकका केही साथीभाइले दिएको सल्लाह पनि बालेन शाह 5 वर्षलाई चाहिएको हो, 6 महिनालाई होइन भन्ने कुरामा हामीले त्यति बेला पनि भनेको थियौँ र एउटा प्रक्रियाबाट गएर अनुमोदित भएर आउनुपर्छ, यो झ्यालबाट छिरेर यो बाटोबाट गएर चाहिँ हुँदैन देशलाई निकास, भोलि फेरि मान्छेहरू यो प्रक्रिया नमिल्न सक्छ भन्ने विषयमा उहाँ पनि स्पष्ट हुनुहुन्थ्यो। हामीले दोस्रो, अहिलेको सबैभन्दा लोकप्रिय पार्टी रासोपाको सभापति जेलबाट निस्किँदै गर्दा यो पार्टीको भोलि संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेदवार म हो भन्दै गर्दा उहाँलाई कसले रोक्थ्यो र त्यहाँ? रवि लामिछानेलाई प्रधानमन्त्रीको उम्मेदवार बन्नबाट त कसैले रोक्थेन उहाँले, होइन।
कानुनी पाटो पनि थियो,
कानुनी पाटो त मुद्दा नलागेको को छ र मुद्दा नलागेको त मुद्दा त तपाईँलाई पनि त लागेको छ, मुद्दा मलाई पनि लागेको छ, हामी सबै तारिक भोगेका छौँ, कसले यसो भने भनेको छ त्यसो भने भनेको त्यो छलफलको कुरा हो। मुद्दा त एउटा प्रक्रियामा आउँदै गर्दाखेरि हेर्नुहोस्, अब बाटोमा हिँड्न बित्तिकै त्यो एउटा प्रक्रिया त सुरु भइहाल्दो रहेछ। लेन क्रस गरेको मुद्दा होलान्, अर्को मुद्दा होलान्, मुद्दा लगाउने कुरा त्यो एउटा मुद्दाको किनारा नलाग्ने बेलासम्मको एउटा प्रक्रिया त छ नि त्यो एउटा, होइन? एउटा जाने भनेको उहाँले पनि प्रधानमन्त्री छोड्नुभयो, प्रधानमन्त्री नै बन्छु भनेर पनि पार्टी खोलेको कुलमान घिसिङले पनि होइन देशलाई सङ्कट पर्दै गर्दा म यतापट्टि उभिँदा सपोर्ट हुन्छ भने म पनि तयार छु भनेर एक किसिमले उहाँले पनि त्यो आफ्नो डिमान्ड छोड्नु। तिनैजना नेताहरूले प्रधानमन्त्रीको आकाङ्क्षाबाट बाहिर आउनुभयो। भोलि परिस्थिति बन्दै गर्दा यसो गरौँला, तर आजको समयमा यसो गरौँ भन्ने बेलामा चाहिँ कम्तीमा यी तिनैजना नेताको सुझबुझ देखेर हामीलाई पनि एउटा नैतिक सङ्कट परेको हो कि त्यो बेलामा चाहिँ कम्तीमा। अब चाहिँ यो बेलामा चाहिँ सबैले यो खालको सुझबुझ पूर्ण निर्णय देखाउँदै गर्दा दलित चाहिँ कुरै नबुझ्ने समुदाय हो त, दलित चाहिँलाई चाहिँ यो राष्ट्रको माया नै छैन त, दलितलाई चाहिँ यो सङ्कटको विषयमा कुनै वास्ता छैन, जसरी हुन्छ दलितै दलितै भनिरहने हो त। त्रिशुलीको किनारमा चिल्लो बस हिँडिरहने बेलासम्म टिभी हेर्ने होला, टिभीप्रतिको एउटा मोह होला, तर बसै त्रिशुलीमा गएर डुब्दै गर्दाखेरि ओहो टिभी डुब्यो भनेर हामीले टिभीको मात्रै चिन्ता गरेर भयो त। यति राम्रो टिभी थियो, फुट्यो कि डुब्यो कि माछाले खाइदियो कि तार काटिदियो कि, यस्तो राम्रो एलइडी टिभी फुट्यो भनेर अब देशै सिँगै गाडी नै गएर त्रिशुलीमा डुब्दै गर्दाखेरि अब हामीले टिभीको मात्रै चिन्ता गर्नु हुँदैन, पहिला त गाडीकै चिन्ता गर्नु पर्यो, देशको चिन्ता गरौँ र भोलि फेरि त्यो देशलाई फेरि सही ट्र्याकमा ल्याइयो भने फेरि टिभी राम्रो राखेर हेरौँला, त्यसमा फेरि टिभीको बारेमा छलफल गरौँला। टिभी टिभी भन्दै मात्रै त्यति मात्रै दौडिनुपर्छ भन्ने कुरामा छैन। त्यसैले गर्दा अहिले तपाईँले भनेको जस्तो कुलमान दाईको आफ्ना केही विषयहरू होलान्, उहाँ त्यहाँभित्र पनि छलफल छ, तर कुलमान दाईको टिममा पनि मजबुत टिम छ, एउटा राजनीति बुझेका सुझबुझ भएका मानिसहरूको टिम छ, छलफल हुनुपर्छ भन्ने कुरा त अब यो नयाँ ठाउँ मिसिँदै गर्दाखेरि चाहिँ भरिएको बाल्टीमा खाली जग डुबाउँदा त त्यो जग जति पानी बाहिर पोखिन्छ भने भरिएको बाल्टीमा भरिएकै बाल्टी मिसिँदा त अलिकता पानी छचल्किने पोखिने, यो त एउटा स्वाभाविक कुरा पनि हो।
मिलेर जाने चाहिँ मिलेरै
होइन। यसमा फेरि पनि मैले भने यो त यो मिल्नुको विकल्प नै छैन, के गर्नुहुन्छ यो बेला मिलिएन भने के हुन्छ त? एकचोटि सम्झेर हेरौँ न त, भोलि फेरि तिनै केपी ओली आउँछन्, तिनै प्रचण्ड आउँछन्, तिनै शेरबहादुर देउबा आउँछन्, फेरि आलो पालो सरकार चलाउँछन्, यो नभए त्यो, त्यो नभए यो, फेरि अवस्था त त्यो फेसबुक बन्द हुन्छ, तपाईँ हाम्रो क्यामेरा बन्द हुन्छ, टिकटक बन्द हुन्छ, देशै बन्द हुन्छ, सासै बन्द हुन्छ, सबै अवस्था अर्पण। यो त सबैले भोगेकै हो त। हिजो अस्ति भर्खरै यो कुनै फिल्मको ट्रेलरहरू हामीले हेरेको त 23-24 त तपाईँ हामीलाई भोगेर अस्ति भर्खर त आकाशको तुवालो अझै फाटेको छैन, त्यो धुवाँ अझै फाटेको छैन, जेन्जीको रगत अझै सुकेको छैन, मान्छे 45 दिनको क्रियाक्रम अझै सकाएका छैनन्, त्यो घरमा घाउ आलै छ, लागेका जेन्जीहरू घाइतेहरू अहिले पनि घाइते अवस्थामै छन्, मान्छेहरू हस्पिटलबाट डिस्चार्ज भएका छन्। यी सबै कुरालाई एकचोटि भताभुङ्ग बिर्सिने भन्ने हुन्छ र यो त कुरालाई त यति सजिलै भुलिदिने भन्ने हुन्छ र यो सबै।
जस्तो तपाईँले चाहिँ नि जुन यो निर्धकतापूर्वक कुरा राखिराख्नु भएको छ नि, यो तिनजना मिलिसके पछाडि, तपाईँहरू पनि त्यहाँ मिलिसके पछाडि चाहिँ अब बन्ने सरकार चाहिँ रासपको र बालेन प्रधानमन्त्री हुने लगभग 100% होइन?
यसको विकल्प के छ त? यो बेलामा बालेनभन्दा उत्कृष्ट पात्र चाहिँ को छ त यो बेलामा? अब अलिकति छलफल पनि गरौँ फेरि, को बन्ने प्रधानमन्त्री त? यो बेलामा मान्छेले जे अपेक्षा गरेका छन्, जे आश गरेका छन्, बालेन्द्र शाह भनेको एउटा सामान्य फलानाको छोरोको नाम मात्रै होइन नि। एउटा जङ्गलमा अँध्यारोमा हराउँदै गर्दा मान्छेलाई त्यो रातिको बेलामा ऊ पारी डाँडामा एउटा सानो दियो धुपधिप धुपधिप देखियो भने त्यो दियोले यो बाटो चाहिँ भले देखिँदैन, तर त्यहाँ केही छ भन्ने एउटा आशा चाहिँ देखिन्छ र मान्छेलाई त्यहाँसम्म पुग्ने एउटा हौसला बढेर आउँछ। देश सङ्कटमा परेको बेलामा, यो अप्ठ्यारोमा परेको बेलामा, यो धुवाँभित्र, यो कुहिरोभित्र काग हराए जसरी देश सङ्कटमा परेको बेलामा त्यो धिप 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 बोलेको यिनै तिनजना होइनन्, यिनै त्रिनेत्र होइनन्, यिनै तिन तारा होइनन् जो धुपधिप धिपधिप देखिएका। कुलमान गरेर हुन्थ्यो कि कुलमान रवि बालेन एक ठाउँमा मिसिदिएको भए, एक ठाउँमा उभिदिएको भए देशले सास फेर्न पाउँथ्यो कि भनेको पात्र यिनै होइनन् त। त्यसको विकल्प के छ त? यो एउटा सम्झौताप्रति सबै इमान्दार हुनुको विकल्प छैन। यो बेलामा पनि फेरि कहीँ कतै राजनीति मिसियो भने, होइन यो नभए यो, यसो नभए त्यसो, यसो नभए त्यसो भन्ने भयो भने भोलि फेरि सङ्कटको दिन धेरै टाढा छैन। त्यसैले गर्दा जे खालको सम्झौता भएको छ त्यसको अक्षरशः कार्यान्वयन गर्नुको विकल्प छैन र त्यो ढङ्गबाट पार्टीलाई, रासोपालाई मजबुत पार्टीको रूपमा निर्माण गरेर आउनुको विकल्प छैन।
तपाईँले भनेको नाममा अर्को एउटा नाम पनि थियो कि हर्क साम्पाङ। फेरि उहाँले त यो तिनवटा मिल्नु भनेको विदेशी दलालहरू मिल्नु हो होइन, लुसिफरहरूको टिम हो भनेर भनिराख्नु भएको छ।
मलाई एउटा यो लुसिफर भन्ने शब्द चाहिँ मैले एउटा यही चर्चित एउटा कार्यक्रममा एउटा विद्वान एउटा चाहिँ उसले नै गरेको एउटा टिप्पणी सुने। उहाँको मलाई बडो मिठो लाग्थ्यो उहाँको तर्क मलाई, जसले यो पहिलोचोटि टेलिभिजनमा यो शब्द प्रयोगमा ल्याउनु भयो। मैले यसो झट्ट सुन्दा त्यही पात्र तिनै मान्छे हुनुपर्छ। कम्तीमा त्यत्तिको बुझेको मान्छेले चाहिँ यति तल झरेर यति गिरेर यस्तो खालको टिप्पणी चाहिँ गर्नु हुँदैन। त्यति त्यो लेभलको एउटा चाहिँ राजनीतिक विश्लेषकको एउटा हैसियत बनाएको मान्छेले यो खालको टिप्पणी चाहिँ गर्नु हुँदैन।
त्यो नामै
उनी कालो चस्मा लगाएर, कालो ड्रेस लगाएर, कालो भित्र कालो त्यो डार्क इनर्जी के छ भनेर उनले जुन ढङ्गबाट चाहिँ एउटा गरे, मलाई अचम्म लाग्यो, ओहो यिनको विद्वता पनि। एउटा मान्छे, म तपाईँलाई आज बताइदिउँ, प्रचण्ड प्रचण्ड बन्नुमा हजारौँ मान्छेहरूले गोली रगत, लाखौँ मानिसहरूले त्यो अङ्ग भङ्ग भएर गोली रगत खाएर आएका छन्। शेरबहादुर देउवा आज त्यो ठाउँमा बस्नुमा त्यति बेलाको काङ्ग्रेसको 2007 को राणा विरुद्धको आन्दोलनदेखि अहिलेसम्म हजारौँ मान्छेले हिजो काङ्ग्रेस भएका कारण माओवादीले घाँटी रेटेकादेखि त्यो पूर्वमा लडाइँ लडेर त्योभन्दा पहिला लडाइँ लडेका धेरै मानिसहरूको रगत र पसिनाको जगमा उभिएको छ। एमाले धेरै मानिसहरूको चिहानमाथि उभिएको छ। तर बालेन शाह बालेन शाह बन्नुमा कसको लगानी छ? कसले रगत बगाएको छ? कसले पसिना बगाएको छ? बालेन शाह जसरी चुनाव जितेर काठमाडौँ महानगरको एउटा मेयर बनेर आए, उनी त जङ्गलमा उम्रिएको एउटा काफलको बोट जस्तो होइन, कसैले लगानी नगरिकन उम्रिएको बोटबाट त्यो फल आएको मात्र होइन। आज उनलाई जसरी जुन ढङ्गबाट टिका टिप्पणी गरिएको छ, कोही मान्छे केही गरौँ भनेर आएको मान्छेलाई तथा नाम गाली गर्ने, अहिले यसो म हेर्छु अहिले उसमा चाहिँ उहाँले गरेको टिप्पणी मात्र होइन, आम मान्छेले गरेको टिप्पणी चाहिँ कोही मान्छे आउन बित्तिकै विदेशीको दलाल भन्ने, कोही मान्छे आउन बित्तिकै यसो खायो त्यसो खायो भन्ने। मैले पनि मान्छेहरू यसो कतै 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 युट्युबहरूमा हेऱ्यो भने मेरो यता डलर यता भारू यताउता यसो टाँसेर हेर्नुहोस्, यो चाहिँ विदेशी डलरको एजेन्ट, दलितको नामको दलाल एजेन्ट भनेर हालिदिने। अनि बजारमा कोही मान्छे केही गरौँ भनेर आउन बित्तिकै धारे हात लाउने, देश बनाइदिने चाहिँ कसले हो त? फेरि जति मान्छे आउँछन् त्यो विदेशी एजेन्टकै रूपमा सबलाई चाहिँ नियुक्ति गर्दै जाने हो भने देश बनाइदिने चाहिँ कसले हो त? फेरि बालेन शाह हिजोको जस्तो कुनै सशस्त्र समूहबाट आएको कुनै एउटा पार्टीको नेता हो, कसै मान्छे मारेर काटेर त्यो रक्त मचाएर आएको कोही मान्छे हो र? रवि लामिछानेहरू त्यस्तैबाट आएका मान्छे हुन्। अमेरिकामा रवि लामिछाने नपुग्दो के थियो होला आज? कुलमान घिसिङ आजको समयमा मजाले नाम चलाएर बु गरेर बसेका मान्छे संसारको जुन कुनामा गएर पनि खान सक्ने अवस्था छैन उनीसँग। साँच्चै भन्दा चाहिँ एक गाँस भातै खानालाई यत्रो गर्नुपर्ने हो। मैले अस्ति यसो हेरेँ, म तपाईँलाई आज सुनाइदिएँ विशेष एजेन्ट भन्दै गएँ। अन्त मन्त्रीको शपथ हुनु पूर्व चाहिँ एक रात चाहिँ त्यो बालुवाटारमा यसो बसेको राति झन्डै 12, 12:30 1 जति बजिसकेको थियो होला। प्रधानमन्त्री सुशीला कार्की यसो अगाडि बस्नु भएको, त्यो आँखी भौँदेखि सिउँदोको रौँ सेतै फुलेको, अनुहार चाउरी चुरी परेको अहिले, अनि पुरानो कुर्ता सुरुवाल एउटा हरियो हरियो पुरानो त्यो एकदम त्यो धुँदा धुँदा त्यो झ्याउलो परेको त्यो थाङ्नो कुर्ता सुरुवाल लाएर त्यो दुई फिते चप्पल त्यो स्वाट्ट औँला छिराउने, अनि त्यो दुई फिते चप्पल लाएर झुपु झुपु चाहिँ यसो यसो झुलेर बसिरहनु भएको। अनि झपक्क उठ्नुहुन्छ, ओहो त्यो जेन्जी केटाहरूको डिस्चार्ज भयो कि भएन भन्नुहुन्छ। फेरि त्यो राति 1 बजीसम्म झुल्दै झुल्दै मैले यसो हेरेँ, त्यो अनुहार चाउरी चुरी परेको मान्छे। अनि बुढाबुढीलाई एउटा उसमा चाहिँ प्लेटमा दुईवटा रोटी र यति साग लिएर आइदिए, अनि यति सानो कचौरामा यति दाल लिएर आए, चुरुप चुरुप दुईचोटि दाल खाएर एउटा रोटी र खाएर मैले भने एउटा रोटी र साग खानलाई साँच्चै आजको समयमा सुशीला कार्कीलाई जे खालको एजेन्टको चाहिँ आरोप लागेको छ, यिनीहरूले देश यस्तो बनायो भन्ने जे आरोप लागेको छ, साँच्चै ती नियतले नै आएका मान्छे हुन् त त्यहाँ, साँच्चै ती खानै आएका मान्छेहरू हुन् त तिनीहरू। प्रधान न्यायाधीश भएर इतिहासमा नाम लेखाएर त्यो ठाउँमा पुगेको मान्छेलाई आज जे खालको आरोप लागेको छ त्यही आरोपलाई सबैले फलो गर्दै जाँदा त्यो हुन्छ स्वीकार्य? केपी ओली प्रधानमन्त्रीको कुर्सीमा बस्ने त्यो प्रक्रिया र सुशीला कार्की प्रधान न्यायाधीश बनेर त्यो कुर्सीमा जाँदै गर्दामा यो राज्यको लगानी के हो? कति आन्दोलनमा कति मान्छे मारेर आएको पात्र हो सुशीला कार्की, कति मान्छेलाई सडाएर कति मान्छेलाई लडाएर आएको मान्छे हो सुशीला कार्की हो? घन घोटेर बन्चरो ढुङ्गा घोटेर लोहोरो भएर आफ्नो दुःख र मेहनतले आएर त्यो ठाउँमा पुगेर राज्यलाई जिन्दगीको उत्तरार्धमा पुग्दै गर्दा राज्यलाई म पनि मेरो उपस्थितिले राज्यलाई केही हुन्छ भने देशले साझा मान्छे खोज्दै गर्दा बहुमत साझा मान्छेको एउटा उसमा पुगेको मान्छे सुशीला कार्की होइन। अनि आज हामीले उनलाई हुने नहुने टिक्का टिप्पणी गरेर सत्तो शराब गरेर गाली गरेर लखट्ने देश बनाइदिने चाहिँ कसले होला भन्नु नि त, त्यसो को आएर गरिदिने त्यसको नेतृत्व?
होइन,
जो आउँछ तपाईँलाई मैले एकैछिन मैले उसमा जो आउँछ सबैलाई हामीले एजेन्ट भनिरहने हो भने जो जति आउँछ नि पखालेको मुला जस्तो सेते मान्छे जन्मजातै एउटा डोकोले थुनेर राखेर यसलाई दायाँ बायाँ छिर्नै नदिएर हुर्काएर ल्याएर कसलाई चाहिँ त्यो नेतृत्वमा राख्ने? कुमारी बनाएको जस्तो काठमाडौँमा कुमारी राख्छौँ नि हामीले, त्यो कुमारी राखेको जस्तो को आएर बस्दिने हो त नि त्यहाँ? कहीँ न कहीँ एउटा प्रक्रियाबाट त मलाई कतिपय साथीहरूले अस्ति यसो भन्नुभयो, तपाईँलाई यति मुद्दा नलागेको भए तपाईँ त ठ्याक्कै मन्त्री भइसक्नु भएको थिएन मान्छे भने। मेरो मन्त्री बन्ने योग्यता नै त्यही मुद्दा हो त। त्यही मुद्दा उठाएको कारणले मलाई मुद्दा लागेको, मुद्दा लागेको कारणले फेरि त्यही मुद्दा उठाएकै कारणले मेरो मन्त्रीमा नाम सिफारिस भएको हो होइन। त्यसैले गर्दाखेरि बुझ्नुपर्ने स्पष्ट कुरा चाहिँ के हो भने जति मान्छे आउँछन् सबैले सबैलाई चाहिँ एजेन्ट भन्न थालियो, सबैले सबैलाई चाहिँ त्यो खालको टिप्पणी गर्न थालियो भने समाजलाई न्याय हुँदैन। र तपाईँले जो हर्क साम्पाङको जे कुरा गर्नुभयो, मेरो उहाँलाई पनि अपिल छ, तपाईँले बढीमा 10-12 सिट 12-15 सिट लिएर आउनुहोला, 8-10वटा सिट लिएर आउनुहोला, भोलि तपाईँको 8-10वटा सिटले त एकल सरकार बन्ने त होइन, कसै न कसैसँग मिसिएरै जानुपर्ने, त्यहीँ पिसिएरै जानुपर्ने हो भने त आउनुहोस् पऱ्यो, यसमा उभिनुहोस्, कम्तीमा नयाँले नयाँलाई चाहिँ गाली नगर्नुहोस् यो बेलामा चाहिँ। भोलि त्यो सर्प फर्केर आउँदै गर्दा डस्ने तपाईँलाई पनि हो, त्यो अप्ठ्यारो पर्ने तपाईँलाई पनि हो। तपाईँले धरानको जनतालाई पानी खुवाउनलाई कति त्यो मेहनत गर्नुभएको छ, तपाईँले धरानबाट काठमाडौँ कतिचोटि रित्तो गाग्री बोकेर चप्पल पड्काउँदै आउनुभएको छ तपाईँ काठमाडौँ, भोलि फेरि त्यही दिन आउँछ। त्यसैले मैले हर्क साम्पाङजीलाई पनि भन्ने कुरा के हो भने कम्तीमा चाहिँ उहाँलाई अब के कुरामा रिस उठ्या छ त्यो त अब सबैले बुझेको पनि छौँ फेरि। अब उहाँले त खुलम खुल्ला भन्नुहुन्छ मलाई हिजो प्रधानमन्त्री बन्न रोक्ने यसले हो, मलाई गृहमन्त्री बन्न रोकेका यिनीहरूले हो, फलानु फलानु मान्छेको कारणले मैले बन्न नपाएको हो भन्ने उहाँलाई एउटा खालको तात्तातै रिस त छ। फेरि एउटा रिस उहाँलाई चाहिँ त्यो चाहिँ उनीहरू यसो भयो भन्ने रिस होइन उहाँलाई फेरि, र कुलमान घिसिङले गर्दा मेरो यसो रोकियो भन्दा सार्वजनिक रूपमा भन्दै हिँड्नु भएको छ नि त, बालेन शाहले गर्दा मेरो गृहमन्त्री रोकियो यसो रोकियो भनेर उहाँलाई चाहिँ यतापट्टिको चिन्ता भन्दा नि हिजो रोकिएको चिन्ता चाहिँ अलिक बेसी हो दाइलाई। त्यसैले हर्क साम्पाङजीलाई पनि मेरो अपिल छ, आउनुहोस् यो टिममा उभिएर सबै कुरा मिल्न नमिल्ला, मिल्दै गर्दाखेरि जतिसुकै कुरा नमिल्ने मान्छेहरूको बिचमा पनि तिम्रो र मेरो बिचमा कुरा मिल्दैन भन्ने कुरा चाहिँ मिल्छ। फेरि मिल्दैन भन्ने कुरा मिल्दै गर्दा पनि आएर मिल्नुहोस्। फेरि धेरै असहमतिहरू होलान्, धेरै यी पार्टीहरूमा अहिले हामी जहाँ रोकी उभिएका छौँ, जुन पार्टीको किताबमा उभिएका छौँ, कतिपय असहमतिहरू होला, कतिपय मिलेका होला नमिलेको होला। मलाई पनि मान्छेले भन्दै गर्दा तपाईँ जम्मै केन्द्रीय सदस्यमा गएको, तपाईँ अलि मात्रै गएको भए हुन्थ्यो, अलि यतापट्टि हुन्थ्यो। मलाई साधारण सदस्य मात्रै यो बेलामा केही पाइन छु भने पनि मैले भोलि म एउटा साधारण भोटर मात्रै भएर पनि भोट हालेर पनि म मान्छेहरूलाई चाहिँ यो बेलामा चाहिँ सपोर्ट गर्ने पक्षमा छु। म यो बेलामा चाहिँ कम्तीमा चाहिँ हामी चाहिँ यो बेलामा चाहिँ देशलाई सङ्कट परेको बेला उभिनुपर्छ भने त्यसैले जे जे आरोप जो जसले जो जसलाई लगाइरहनु, आरोप प्रत्यारोपबाट मुक्त भएर लडौँ, यो बेलामा लाग्नु जरुरी छ।
जे होस् तपाईँ त्यो विश्वासको साथ लागिराख्नु भएको छ होइन? अब बन्ने सरकार भनेको राजसभाको बन्छ भन्ने चुनाव होला
होइन। अब यति भइसकेपछि पनि चुनावै भएन भने त यसको विकल्प पनि के छ? चुनाव गर्ने माहौल बनाउने तपाईँले होला, हामीले होला, सरकारले होला, यही समाजले होला, गर्नुको विकल्प छैन यो बेलामा। किन भनेपछि अब संसारमा आफूलाई चित्त नबुझेको मान्छे जतिलाई मृत्युदण्ड दिने भन्ने कानुन बनाउन त सकिँदैन, आफूलाई चित्त नबुझेको मान्छेलाई देश निकाला गर्ने भन्न त सकिँदैन।
यसको लिगली पार्ट के हो भने चित्त नबुझेका मान्छेलाई रोक्ने, ब्यारियर लगाउने, त्यो काँडेतार लाउने एउटै मात्र लोकतन्त्रमा डेमोक्रेसीमा यसको एउटै मात्र त्यो लाइन भनेको त्यो चुनावै हो। चुनावमा जनताको अभिमतले त्यसको निर्णय गर्ने हो। जनताको मतबाट को मान्छे भित्र जाने को मान्छे बाहिर बस्ने भन्ने कुराको एउटा मजबुत चाहिँ एउटा परीक्षण गर्ने समय पनि त्यो हो भने चुनाव हुनुको विकल्प छैन र चुनाव हुन्छ। यति भइसकेपछि पनि अब चुनाव हुन्छ भनेर चाहिँ त्यो अलमल, अब चाहिँ हामी अलमल पर्नु हुँदैन। कङ्ग्रेस र एमाले चाहिँ रोक्नुपर्छ पाए हुन्थ्यो भन्नेमै छन् उनीहरूलाई, त्यो बेला चुनाव नभइदियो हुन्थ्यो भन्ने नै छन्। तर देशलाई साँच्चीकै पारिपट्टि लिएर जाने हो र कम्तीमा सुखको गाँस ढुक्कले खाएर आनन्दले जनतालाई सुत्न दिनुपर्छ भन्ने मनमा हरी छ भने चुनाव गर्नुको विकल्प छैन। चुनाव रोकिनु हुँदैन।
तपाईँको उम्मेदवारी चाहिँ कहाँबाट हुन्छ?
होइन, 165 निर्वाचन क्षेत्रमा त कहीँ न कहीँबाट लड्छु नि म पनि,
त्यो चाहिँ पक्का हो।
होइन? चुनाव त लडिन्छ नि, यसमा त फेरि अब पनि नलडे कहिले न, अब त उमेर पुग्यो नि हाम्रो पनि, अब त्यो बेला पनि भयो, अब सिजन पनि सुरु भयो भने त अब त लड्नु विकल्प छैन, चुनाव लड्नुपर्छ। प्रत्यक्ष चुनाव लड्ने हो म, चुनाव लडेर आउने।
तपाईँले अघि भनेको एउटा कुरा नि, जुन कोटाबाट चाहिँ म कहीँ कतै केही पनि लिन्न भन्दै गर्दा तपाईँको विकल्पमा अरू कोही हुन्छन्? मतलब तपाईँको समुदायबाट अरूलाई त्यो अवसर म दिन्छु, म लिन्न भन्ने हो?
कोटाको विषयमा म स्पष्ट छु, हेर्नुहोस्, कोटा भनेको विषय चाहिँ यो दिनुपर्छ, यो हुनुपर्छ। किनभने समानुपातिक समावेशी भनेको के हो भने समान अनुपातमा रहेका मानिसहरूलाई समावेशी ढङ्गबाट सबै समावेश हुन पाउने एउटा मजबुत एउटा इन्टरनेसनल एक्सर्साइज हो यो संसारको। उसमा विविधता भएका बिचमा एकता ल्याउने माध्यम भनेकै यो कोटा हो, यो हुनुपर्छ। तर कहिलेसम्म हुनुपर्छ भन्दा सधैँ फेरि कोटै खानालाई मात्रै पनि कोटा नै कुरिरहनुपर्छ भन्ने छैन। म पहिला रेडियोमा काम गर्दै गर्दै एक दिन पशुपतिको एउटा रिपोर्टिङमा गएको थिएँ, के उसमा एउटा मान्छे यति यो हात नभएर यहाँबाट पिप चुहिएर बिहानै बिहानै बसेको, यो यसो गरेर यताको हात थिएन, यतिबाट पिप चुहिएर बसिरहेको थियो। मैले बडो त्यो दया जागेर आएर मैले उसलाई के भने म तेरो यो हातको उपचार गरिदिन्छु, होइन। सुनिल शर्मा चाहिँ केएमसीको डाक्टर साहब हाम्रो एकजना ऊ हुनुहुन्थ्यो मेरो चिनजान भएको भने मैले म तँलाई कुनै एउटा हस्पिटलमा गएर मेरो तेरो यदि त चाहन्छस् भने म तेरो हातको अपरेसन गरिदिन्छु भन्ने गर्दा उसले चाहिँ मलाई के भन्यो भने यो हात कुहिया छ र न मैले अर्को हातले खान पाएको छु, एउटा हात कुहिया भएर मसँग यो रोग छ र न मैले खान पाएको छु, यो रोगै भएन यो उपचार गरेर यहाँबाट भोलि हात काटेर फालिदिन्छु त मेरो मुद्दा नै सकियो मेरो त, होइन। दुःखै दुःखलाई ब्रान्ड गरेर दुःखैको ब्रान्ड एम्बेसडर भएर बस्ने जे परम्परा छ योबाट चाहिँ मुक्त हुनुपर्छ। र स्पष्ट छ कुरा, सधैँभरि दलितै खानालाई, दलितकै कोटा खानालाई दलितै बनिरहने र दलितै भनिरहने परम्पराबाट चाहिँ बाहिर आउनुपर्छ। बरु यसमा स्पष्ट छ बुझाइ, दलित कोटा कति बेलासम्म हुनुपर्छ भने जति बेलासम्म दलितको त्यो समान त्यो हैसियत बन्दैन, जति बेलासम्म दलित त्यो ठाउँमा पुग्न सक्दैन त्यति बेलासम्म चाहिँ लिडर हुनुपर्छ। तर दलितको नाममा सधैँ एउटाले मात्रै खाइरहने, सधैँ एकजना पात्र घुमी फिरी मात्रै खाइरहने। मैले अहिले यसो हेर्छु, स्थानीय तहको दलित महिला वडा सदस्यदेखि माथि सङ्घीय संसदसम्म राष्ट्रिय सभासम्म पनि दलितहरूको त्यो समानुपातिक कोटा छ। तर ती मान्छेहरूलाई यसो फर्काएर हेर्छु, तिनीहरू कहीँ कतै मुखको तातो पात फालेको म देख्दिनँ। कदम कहीँ कतै त्यो दलितलाई जे पर्दै जाँदा पनि दलितकै कोटामा नेता हुने, दलितकै कोटामा मन्त्री हुने, दलितकै कोटामा सांसद हुने, दलितकै कोटामा जनप्रतिनिधि हुने, दलितकै कोटाबाट खाएर जाने, दलितकै खाने, दलितै बन्ने, दलितै भन्ने, तर दलितको लागि मरे पनि हुन। अहिले यसो हेर्छु देश विदेश युरोप अमेरिका पुगेका मान्छेहरू दलितै बनाएर दलितै भनेर त्यहाँसम्म पुग्ने, तर दलितलाई सङ्कट परेको बेला फर्केर पनि नहेर्ने हो भने म यस्तो कोटाको पक्षमा चाहिँ म छैन, त्यो हुनु हुँदैन। मैले फेरि पनि अझ यसका बारेमा त अझै मलाई त्यस कारण पनि मैले तपाईँलाई अघि पनि भने, मलाई हाम्रै समुदायका मान्छेहरू पनि मलाई रुचाउनु हुँदैन, मलाई नरुचाउनुहोस्, मलाई कुनै पनि आपत्ति छैन। नवराजको आत्माले शान्ति पायो र नवराजको आमाले शान्ति पायो भने मेरो माग पुरा हुन्छ। मलाई अरूले कसले रुचाउँछन् रुचाउँदैनन् भन्ने कुरा मलाई आपत्ति छैन। मेरो अन्यायको विरुद्धको कुरा हो यो, अत्याचारको विरुद्धको कुरा हो यो। सधैँभरि चाहिँ आफूलाई दलितको कोटामा राखिरहनलाई दलित भनिरहने र दलित बनिरहने, त्यही दुःखलाई चाहिँ त्यो पशुपतिको त्यो माग्नेले चाहिँ आफ्नो त्यो घाउ भएको हातलाई पनि, पिप्चिएको हातलाई पनि बिहानैबाट धोइ पखाली गरेर, बिहानैबाट ब्रान्डिङ गरेर दुःखै बेचेर सिम्पेथीको कठै बिचराको त्यो भोट चाहिँ लिनु हुँदैन, त्यो कोटा चाहिँ कठै बिचरा दलित ल नि त हा भनेर चाहिँ दिनु हुँदैन। अहिले यो दलितको कोटाको विषय आउँदै गर्दा रिमा विश्वकर्माका प्रकाश सपतीका नाम आउँदै गर्दा हुन त त्यो प्रश्न पनि बाँकी होला, त्यसमा पनि छलफल गरौँला अहिले उसमा भन्दै गर्दा होइन हो हो अब पाउन चाहिँ हो, यो कोटामै जाउँ, अब कोटामै जाउँ।
त्यो त विवादै भयो होइन, तपाईँ आफैले खोल्नुभयो यो कोटाको विषय गर्दाखेरि समानुपातिक।
अब त्यसैले गर्दाखेरि म यतापट्टि टुङ्गाएँ। त्यसैले गर्दा सधैँभरि दलितै भनेर दलितै खानालाई घाउ पालेर बसिरहने भन्ने हुँदैन, सधैँभरि त्यो दुःख पालिरहने भन्ने हुँदैन। मैले कतै कतै यो बिचमा चाहिँ दलितलाई लाल पूर्जाको कुरा गर्दै जाँदा कङ्ग्रेस एमाले भित्रमा लागेका अन्य पार्टीमा लागेका मान्छेहरू पनि अहिले तत्काल चुनावभन्दा अगाडि लाल पूर्जाको कुरा नगराउन भन्ने टाइपका मान्छेहरू पनि मैले यसो भेटेँ। हाम्रा दलितले नै दलितको मुद्दा चाहिँ ब्लक गरेर राखिदिने, दलितले नै दलितका लागि चाहिँ यी सबै चाहिँ बाधकको पात्र बनिदिने हो भने चाहिँ दलितलाई न्याय चाहिँ कसले गर्छ?
भोलि यो चित्त बुझोस् नबुझोस् मलाई आपत्ति छैन, होइन। तर दलितको नाममा सांसद भइसकेपछि, दलितको नाममा पार्टीको केन्द्रीय सदस्य भइसकेपछि, दलितको कोटामा पार्टीको जिल्ला कमिटी सदस्य भइसकेपछि, दलितको नाममा वडादेखि केन्द्रसम्म दलितको नाममा बनिन्छ भने दलितको काममा पनि त्यो मान्छे हुनुपर्छ। नाम दलितको बेच्ने, काम पार्टीको गर्ने, आफ्नो मात्रै दुनो सोझाउने काम गर्ने हो भने यो कुराको चाहिँ म फुल्ली यसको विपक्षमा छु। कोटाको सन्दर्भमा कोटामा दलितको बोलेको मान्छे आउनुपर्छ, दलितको लडेको मान्छे आउनुपर्छ, दलितको लागि गरेको मान्छे आउनुपर्छ, ताकि त्यो खाली ठाउँ भर्ने ठाउँमा चाहिँ हुनु हुँदैन। एउटा कुरा अहिले तपाईँले जो भन्नुभयो यो समानुपातिक विषयमा पनि उसमा चाहिँ जे खालको विवाद आयो, प्रकाश सपुतलाई समानुपातिकमा जानुपर्छ भनेर त्यो हामीले भनेको, रिमा विश्वकर्मालाई समानुपातिकमा जानुपर्छ, राजनीतिमा आउनुपर्छ भनेर त्यो हामीले सुझाव दिएको, हामीले भनेको थियो। किन? यसको पछाडि कारण छ। 64बाट रेगुलर हामीले समानुपातिक समावेशीको अभ्यासहरू गरिरहेका छौँ। यसपूर्व कर्णाली प्रदेशमा झुवाबिका भन्ने अघिल्लो प्रदेश सभामा चाहिँ काङ्ग्रेसबाट एउटा सांसद हुनुहुन्थ्यो। उहाँ मुगुको उपल्लो भागको माथिल्लो हिमाली भेगको मान्छे हुनुहुन्थ्यो। उहाँ तपाईँ हामीले बोलेको जस्तो यो नेपाली चाहिँ यो ढङ्गबाट बोल्न सक्नुहुन्थ्यो। उहाँको आफ्नै त्यो भोटको एउटा खालको भाषा उहाँले बोल्नुहुन्थ्यो। उहाँले आएर संसदमा उभिँदै गर्दाखेरि उहाँले बोलेका भाषा यति ट्रोल बनाइयो र बाहिर मान्छेले भन्दा हेरु दलित देखिस्, यस्ता हुन्छन् दलितहरू भने, हेर जात जना दलित, यस्तालाई त सांसद बनाएर ल्याएको छ, दलित त मान्छे छैन, दलितहरू त केही पनि होइन, दलितहरूको नाममा चाहिँ काङ्ग्रेस एमाले जे चाहिँ कठै बिचरा भनेर जे सिम्पेथी सहानुभूति ओगट्ने त्यो बटुल्ने काम जे गर्यो त्यसलाई ब्रेक गर्नुपर्छ भनेर हामीले यो भनेको।
होइन, फेरि यो तपाईँ बोल्दै गर्दाखेरि यो दलितको मात्र विषय होइन क्या, जस्तो महिलाको अन्य अन्य
अन्तिममा भन्नुहोस्, होइन, अन्य विषयमा छलफल गरौँ न। म तपाईँलाई के भने अब यहाँ जाने सन्दर्भमा चाहिँ जानेको मान्छे आउनु पर्यो, रचनाकार आउनु पर्यो, त्यो क्रिकेटरहरू आउनु, केही न केही रचना गर्न जानेको मान्छे आउनु पर्यो, बोल्न जानेको मान्छे आउनु पर्यो। त्यो उतापट्टि राम्रो गरेको मान्छेले यतापट्टिबाट राम्रो गर्छु भनेर आएको छ भने नराम्रो के भयो त? मैले यहीँ पनि अस्ति यसो भनेको थियो, सचिन ढकाल नाम गरेको आइएमए ग्रुपको अध्यक्षको छोरा रहेछन् समानुपातिक लिस्टमा परेको मान्छे, र त्यहाँभित्र कतिपय ठिक थियो होला, ठिक थिएन होला एउटा कुरा। तर मलाई आज स्पष्ट रूपमा भन्नुपर्ने कुरा चाहिँ के हो भने विनोद चौधरीहरू काङ्ग्रेसमा लागेको जस्तो, मिनबहादुर गुरुङहरू एमालेमा लागेको जस्तो, फलानु अर्को दुग्गडहरू अर्को कुनै ऊहरू चाहिँ माओवादीमा लागेको जस्तो, उनीहरू पनि कुनै नियतवश लागेका हुन् भने त्यसमा छलफल गरौँ, म यो भन्दिनँ फेरि। तर उतापट्टि राम्रो गरेको मान्छे यतापट्टि आएर झन् राम्रो गर्छु भन्छ भने नराम्रो के भयो त त्यसमा? आज नेपालमा सबैभन्दा बढी ट्याक्स पे गर्ने मध्येको आइएमए ग्रुप पनि एउटा हो। उतापट्टिको कालो यतापट्टि ल्याएर सेतो बनाउन खोजेको हो भने त्यसमा छलफल गरौँ, त्यसमा निगरानी गरौँ। उतापट्टिको बदमासी यतापट्टि ल्याएर त्यसले पाप पखाल्न खोजेको हो भने यसलाई यो कुरालाई रोकौँ। तर उतापट्टि राम्रो गीत गाइरहेको मान्छे, राम्रो रचना गरिरहेको मान्छे यतापट्टि आएर अझै राम्रो तरिकाले समाजलाई गीत गाएर सुनाउँछु भनेर आउँछ भने त्यसलाई रोक्नुपर्ने जरुरी के छ? उतापट्टि राम्रो पर्फर्मेन्स गरेको मान्छे यतापट्टि आएर झनै राम्रो एउटा समाजलाई म पनि एउटा कन्ट्रिब्युसन गर्छु भनेर आउँछ भने त्यसलाई रोक्नुपर्ने, विवाद गर्नुपर्ने कारण। मलाई कतिपय साथीहरूले यहीँ बिचमा पनि रोएर पनि फोन गर्नुभएको थियो, ओको म त नलागौँ क्या, हेट मलाई त मान्छेहरू बिना गल्ती यसरी गाली गरे, होइन। यो आत्तिनुपर्ने बेला होइन, यो हुन्छ यो बेलामा उनीहरूलाई चाहिँ रोक्ने छेक्ने यो त्यो भन्ने। त्यही र समानुपातिक समावेशीको नाममा कठै विचारहरू मात्रै आउनुपर्छ भन्ने छैन। यो भन्दै गर्दा उपेक्षित उत्पीडित वर्गहरूलाई मेहनत गरेका सङ्घर्ष गरेका मान्छेलाई छोड्नुपर्छ भनेको होइन, त्यसलाई तल राख्नुपर्छ भनेको होइन,
अनि त्यही त तपाईँले जुन मुद्दा उठाएर आउनुभयो होइन, यत्रो सडकमा त्यो सिक्री चाहिँ जन्जिरमा बसेर मुद्दा उठाएर आएको मान्छे, समानुपातिक कोटाको मर्म चाहिँ खास के हो त भन्नुहोस् त तपाईँले?
होइन। समानुपातिक समावेशी मैले तपाईँलाई अघि भनेको जस्तो समान हो।
अब सबै जान्ने बुझ्ने होइन, आफैमा त्यो एउटा ब्रान्ड बनिसकेका मान्छेहरूले प्रतिनिधित्व गर्छन् कि त्यो कोट उहाँहरू त प्रत्यक्ष लडेर आउन सक्ने मान्छेहरू हो।
तपाईँले यसमा भनेको जस्तो त्यो पनि एउटा छलफलको विषय बन्न सक्छ। एउटा पनि त्यो दलितको कोटामा पनि मैले यही भने, मैले तपाईँलाई
समानुपातिक कोटा फेरि हामीले बुझेको त जो होइन फिल्डमा छ, तपाईँले अघि भने जस्तो जसले मुद्दा उठाएको छ, जो प्रतिनिधित्व पात्र हुन सक्छ होइन, त्यस्तै व्यक्ति त होला जो प्रत्यक्ष लड्न सक्दैन।
हो अहिले तपाईँले भनेको जस्तो हो, अहिले तपाईँले भनेको जस्तो कुरामा मैले हो यार किशोरजी यसमा त यसो भएको हो भनेर भन्दै गयो मान्छेले हो यसले ठिक कुरा गर्यो भन्ने त अब यतातिर पनि मलाई गाली गर्नु होला, फेरि यहीँ पनि फेरि हेर भनेर फेरि यहीँ पनि मलाई गाली पाउला। तर अब बिरामीले जस्तो भन्दै जान्छ डाक्टरले त्यस्तै औषधि लेखेर दिने भन्ने हुँदैन, रोग हेरेर औषधि लेख्ने हो। यो बेलामा हामीले भन्ने कुरा के हो भने राजसभाको 16 जना समान दलित कोटामा 16 जना उम्मेदवारहरू हुनुहुन्छ, 16 जना मध्ये नाम देखिएको भनेको प्रकाश सपुत र रेमा विश्वकर्मा, बाँकी 14 जना त अरू पनि त हुनुहुन्छ नि, होइन र?
पहिलो नम्बरमा राखेपछि
होइन, पहिलो र दोस्रो त अब सबैलाई एक एक मात्रै लेख्न मिल्दैन के अरे, लेख्दा त एक दुई लेख्दै जान पर्यो।
अब त्यो त एउटा स्वाभाविक रूपमा मैले फेरि पनि भनेको के हो भने उतापट्टि राम्रो गरेको मान्छे यतापट्टि आएर राम्रो गर्छु भनेर भन्छ भने गर्न दिनुपर्छ भन्ने हो।
होइन, रिमा विश्वकर्माको ठाउँमा कुनै एउटा गाउँको रञ्जना विश्वकर्मा राखेको भए नि हुन्थ्यो नि।
रिमा विश्व ल यो पनि तपाईँले मैले भनेको जस्तो अब गाउँको भन्नुभयो, रिमा विश्वकर्मा को चाहिँ धनाढ्य परिवारको छोरी हो र रिमा विश्वकर्मा अहिले भले ऊ आएर टेलिभिजनमा देखियो, एउटा आफूलाई मेकअप गरेर राम्रो ढङ्गले प्रस्तुति गर्दै देख्दा ऊ उल्का कुनै सामन्ती घरको छोरी हो र रिमा विश्वकर्मा। अहिले उसको पनि एउटा 10 वर्ष पहिलाको पृष्ठभूमि यसो फर्काएर हेर्नु त कुन दुःखले घन घोटेर बन्चरो ढुङ्गा घोटेर लोहोरो भएर आएको मान्छे हो। त्यो सङ्घर्ष र त्यो दुःखबाट काठमाडौँमा आफूलाई स्थापित गरेको मान्छे हो, काठमाडौँमा आफूलाई प्रमाणित गरेर देखाएको मान्छे हो। त्यो सङ्घर्ष, त्यो दुःख, त्यो कठिन परिस्थितिसँग जुधेर आएको मान्छे। प्रकाश सपुतले कतिचोटि दोहोरी साँझमा गीत गाएका छन्, कति कोरस डान्स गरेका छन्, कति पछाडि पछाडि अर्काको माइक समातेर कतिचोटि चाहिँ कुन सङ्घर्षबाट त्यो ठाउँमा पुगेका हुन्। त्यो शिखर त होइन नि, यसमा केही होला।
यो सबै ठिक थियो नि, यो नाम किन फिर्ता लिएको फेरि?
अब त्यसका प्रक्रिया मैले गल्ती नगरेको होइन, आत्मालोचना होइन, होइन आत्मा कहीँ कतै मैले भन्दै गर्दा जे जे भयो सबै ठिक भयो भनेको होइन।
आत्मालोचना त तपाईँको पार्टी सभापतिले गरिसक्नुभयो।
हाम्रो सभापति रवि लामिछानेजीले पनि भनेको कुरा के हो भने हतारमा हो होइन, त्यो त सभापति त स्वाभाविक रूपमा किन त्यो त के हो भने उहाँले पनि भनेको कुरा यति बजेभित्र बुझाइहाल्नु पर्नेछ भनेको छ।
अब तपाईँकै भन्दा हुन्छ नि होइन सभापति?
यतापट्टि एउटा खालको सम्झौता र एउटा खालको छलफल पनि भइरहेको छ। म तपाईँलाई आज यसमा पनि किन भन्दै भने बालेन शाह, कुलमान घिसिङ पहिल्यै नै चाहिँ सत्तिएर बसेको भए, रेडी भएर एक महिना पहिला नै सम्झौता गरेर बसेको भए कुनै पनि हालतमा काङ्ग्रेस एमाले चुनाव हुन दिन्थेनन्। कुरा बुझ्नुभयो कुरा बुझ्नुभयो। यसको पछाडि के कारण हो? अब अन्तिम आवरमा गएर उहाँहरूको बिचमा एउटा चाहिँ रसमा चाहिँ एउटा त्यो सम्झौता हुँदै गर्दाखेरि उहाँले पनि भनेको कुरा कहीँ कतै चाहिँ तलमाथि केही कतै भएको छ भने त्यसलाई सच्याउनुपर्छ भन्नुभएको छ। कहीँ कतै केही त्रुटिहरू भएको छ भने त्यसलाई अब 3 करोड मान्छेमा 3 करोडलाई नै समानुपातिकमा लेख्न त पठाउन त मिलेन। प्रतिनिधि सभा हो नि, त्यहाँ त प्रतिनिधि पठाउने हो। त्यहाँ प्रतिनिधि पठाउँदै गर्दा कतिपय मान्छेहरू उत्कृष्ट मध्येको उत्कृष्ट छान्ने हो, अरू कमजोर भएर छोडेको होइन। उत्कृष्टभित्रबाट केही उत्कृष्टलाई लिएर जाने हो, त्यहाँ राम्रो मध्येबाट केही राम्रोलाई लिएर जाने हो होइन। त्यसैले गर्दाखेरि कहीँ कतै कमी कमजोरीहरू भएको छ भने त्यसलाई सच्याउनुपर्छ, दोहोऱ्याउन पाइँदैन, बदमासी गर्न पाइँदैन। नियतवश कुनै खोटवश मनमा कालो लिएर गरेको हो भने त्यो कुरा छोड्नुपर्छ। नेतृत्वले कहीँ कतैबाट त्यो कुरा गएको हो भने होइन भने तपाईँले अघि भनेको जस्तो कतिपय मान्छेले नाम फिर्ता लिनुभयो, बिना गल्ती एकोहोरो गाली गरेको गरेछ, गाली गरेको गरेछ, चोरलाई झैँ डाकालाई झैँ होइन भनेको भनेछ, गाली गरेको गरेछ भने यस्तो पदमा त कतिपय मान्छेलाई आत्मआलोचना पनि भयो होला, त्यो यस्तो बिना गल्ती त गाली गरिरहेछन् मान्छेले। मलाई कतिपयले भन्नु ओहो तपाईँहरू कसरी सहनु भएको छ, कतिपय त्यो नाम फिर्ता लगेका साथीहरू पनि तपाईँहरू त ढुङ्गैको मुटु लिएर छाती लिएर बस्नु भएको रहेछ सहने भन्ने यो चाहिँ यत्रो आलोचना हुँदा पनि तपाईँहरू चाहिँ अडिरहनु भएको छ भन्नेको विषयमा। त्यसैले जे भयो त्यो सबै ठिक भयो भन्ने होइन साथी। तर एउटा कुरा के हो भने भोलि किशोर श्रेष्ठलाई पनि आउनुहोस् भन्नु पर्ला हामीले। आज यति राम्रो काम गरेको मान्छे, यता राम्रो गरेको मान्छे अझै तपाईँ उता गएर राम्रो प्रश्न उठाउन सक्नुहुन्छ, हिँड्नुहोस् किशोरजी भन्दै गर्दा हामीले पनि, मैले पनि त भने अब त तपाईँले पनि होइन यो जाने अझै सिजन भइसकेको छैन, वा अहिले मेरो रहर छैन, वा अहिले मलाई त्यता मेरो बिट होइन भन्ने छलफल एउटा भयो होला। तर प्रस्ताव त मैले पनि त गरेको, किशोरजी आउनुपर्छ है, तपाईँ पनि सांसद बन्नुपर्छ, लाग्नुपर्छ, हिँड्नुपर्छ भने। आज समानुपातिक कोटामा जनजातिबाट किशोर श्रेष्ठको पनि नाम भएको भए फेरि तपाईँलाई पनि गाली गर्थे। तपाईँलाई कदम कदा कहिले खिचेको एउटा फोटो देखाएर तपाईँलाई कति गाली गर्छन्। अहिले यतातिर पनि एमाले झोले भनेर कति गाली गर्छन्, कहिले काङ्ग्रेसको झोले भनेको छ, कहिले एमालेको झोले भनेको छ। जबकि तपाईँले एमाले सबैभन्दा बढी लहटेर होइन तपाईँलाई त्यो संसदको पास समेत तपाईँलाई संसदै छिर्नबाट ब्लक एमालेकै सरकारले गरेको थियो। तपाईँलाई पनि त भनेको छ त, तपाईँले कति खानुभयो त एमालेबाट, कति लिनुभयो त तपाईँले भन्ने के को एउटा भएर होइन। त्यसैले गर्दाखेरि राम्रो गर्छु भनेर आएको मान्छेलाई यतापट्टि नरोकौँ। कम्तीमा अहिले पनि हामीले फेरि बालेन शाहलाई गाली गर्ने, कुलमान घिसिङलाई गाली गर्ने, रवि लामिछानेलाई गाली गर्ने, फेरि प्रकाश सपुतलाई गाली गर्ने, रिमालाई गाली गर्ने, खगन सुनारलाई गाली गर्ने, आउन लागा जति सबैलाई गाली गर्ने हो भने यो सासूसँग झगडा परेर माइती हिँडेको बुहारी जस्तो ढुङ्गामा ठेस लाग्यो ढुङ्गालाई गाली गर्ने, सुँगुरले बाटो काट्यो सुँगुरलाई गाली गर्ने, भैँसी भेट्यो भैँसीलाई गाली गर्ने, सबैलाई मुख छाड्दै हिँड्न चाहिँ हुँदैन। कम्तीमा चाहिँ कोही न कोही आउँदैछन् भने तिनलाई हतोत्साहित नगरौँ। अहिले बालेन शाह आउँदैछन्, सबैले प्रमोट गरौँ। एटलिस्ट कम्तीमा चाहिँ यो बेलामा चाहिँ अब केही हुन्छ भन्ने एउटा आशका साथ काम गरौँ। अब फेरि अर्कोले पनि फेरि बालेन शाहलाई तँ यसो तँ यसो, मैले यसो हेर्छु। अहिले पनि अघि एकजना चर्चित पत्रकारहरूले पनि उसमा लेखेको यसो हेरेँ, सिंहदरबार आगो लगाएर यसमा यसो गरेर त्यसमा त्यसो गरेर फागुन के अरे भदौ 23 गते आन्दोलन हुनु पूर्व जेनजीहरू त्यो ठाउँमा आउँदैछन् भन्ने कुराको अनुमति सरकारले दियो। सबै मान्छेले यो सरकारको यस्ता गलत कदमको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर सबैले फेसबुकमा स्ट्याटस लेखे। कोहीले भाइ पठाए, कोहीले बहिनी पठाए, यो उमेर समूहका सबलाई कोहीले भाडा दिएर पठाए, कोहीले पानी दिएर पठाए, सरकारको अन्यायको विरुद्धमा उठ्नुपर्छ भनेर सबैले पठाए। अन्ततगत एउटा हतियारधारी समूहको एउटा भूमिगत समूहको प्रमुख जस्तो एकोहोरो सबले बालेन शाहले धारे हात लगाए, यसले आगो लगायो, यसले त्यसो। साँच्चै बालेन शाहले आगो लगाएको हो त त्यसमा? साँच्चै बालेन शाहले देश ध्वस्त पारे हो त यो बेलाको समयमा?
अहिले हामी योभन्दा पूर्वको उसमा हेरौँ, राष्ट्रपति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगो लगाएको आरोपमा एमालेका फलानु युवा सङ्घका नेता पक्राउ, काङ्ग्रेसको फलानु नेताको घरमा आगो लगाएको सन्दर्भमा त केही कुरा हामीले पनि भन्यौँ, काङ्ग्रेसकै फलाना नेताहरूको संलग्नता आयो त समाचारहरू त बाहिर, कसले लगायो त्यसमा? भदौ 21 गतेको भदौ 23लाई चाहिँ कसैले पनि नहेर्ने, भदौ 23को त्यो चलेको हजारौँ मान्छेले लागेको गोली लागेको कुरा चाहिँ कसैले पनि नहेर्ने। भदौको 24 गते दिउँसो बल्ल केपी ओलीले सत्ता छोडेका हुन्, त्यो पूर्व कसको हातमा थियो देश, कसले नियन्त्रण गरेको थियो देशलाई, कसले राखेको थियो देशलाई, कसले नेतृत्व गरेको थियो देशलाई। त्यसैले यो ढङ्गको सतही विश्लेषण गरेर सतही टिप्पणी गरेर फेरि पनि आउन लागेका मान्छेहरूलाई हतोत्साहित गरियो भने देशलाई न्याय हुँदैन मित्र। त्यसैले अहिले हामीले र सबैलाई पनि अपिल गर्नुपर्ने बेलामा कम्तीमा एकचोटि नयाँलाई हेर्नुहोस्, केही गर्छौँ भनेर आएको मान्छे छन्। हेर्नु फेरि एउटा दुइटा मान्छे केही विस्थापित होला, रवि लामिछानेलाई फेरि जेल हाल्न, बाले सानलाई यसो गर्न, हामीलाई यसो गर्न, केही आपत्ति हुँदैन यसबाट। केही गरौँ भनेर आएका मान्छेहरू केही उयसमा हुनेछन्, तर देशलाई फेरि सङ्कट हुनेछ, देशलाई फेरि अप्ठ्यारो पर्नेछ। देशलाई सङ्कट परेको बेलामा पनि फेरि कोही मान्छे म उद्धार गर्छु भनेर आएको मान्छेलाई हौसला दिनुको साटो फेरि कुरा काट्न थाल्यौँ भने समाजलाई न्याय हुँदैन। त्यसैले यो बेलामा समाजलाई न्याय गर्नुपर्ने बेलामा हो, सबैले यो बेलामा सघाउनुको विकल्प छैन।
जस्तो झापा 5बाट बालेन शाह उठ्ने पनि चर्चा छ, त्यो चाहिँ के हो?
होइन, एउटा त त्यो चर्चा हुने कुरा एउटा स्वाभाविक पनि हो, जहाँ जोसँग जे ऊ परेको छ, अब विभिन्न कारणवश चाहिँ अब तत्कालीन प्रधानमन्त्री केपी ओलीसँगको एक खालको टसलको कारणले गर्दा वा तत्कालीन अवस्थामा चाहिँ यो देशलाई यो अवस्थामा ल्याउँदै गर्दा जो जहाँबाट त्यही मान्छे फेरि त्यो ठाउँबाट चुनाव लड्दैछ भने यसलाई परास्त गर्ने यो खालको मान्छेहरू उठिदिएको भए हुन्थ्यो भने यो पब्लिक भोइस हो, तर उहाँ बालनजीको आफ्नै निर्णय चाहिँ होइन। यो त अब एउटा छलफलको एउटा विषय पनि होला, तर ठ्याक्कै उहाँको त्यो अहिलेसम्मको त्यो एउटा आधिकारिक उम्मेदवारीको क्षेत्र चाहिँ होइन।
ए भनेको उहाँले आकाङ्क्षा राखेको भन्ने चाहिँ त्यो यथार्थ होइन,
होइन, त्यो चाहिँ होइन। फेरि अहिलेसम्म उहाँले चाहिँ म त्यो क्षेत्रबाट बाहिरको एउटा चर्चाको एउटा परिचर्चाको ऊ चाहिँ हो, उहाँले अहिलेसम्म म यो क्षेत्रबाट लड्छु भनेर चाहिँ भनिसक्नु भएको छैन। सम्भवतः मलाई जहाँसम्म लाग्छ उहाँ काठमाडौँबाटै चुनाव लड्नुहुन्छ होला, वा त्यता पनि हुनसक्ला, फेरि ठ्याक्कै यसो ऊ भन्ने चाहिँ होइन, फेरि
उहाँको आकाङ्क्षा भनेर आएको चाहिँ त्यो सत्य होइन।
छैन। त्यो उहाँले चाहिँ म यो क्षेत्रबाट चुनाव लड्छु भनेर अब नर्मली अहिले हामी यसो नजिक पनि छौँ, अब त्यो हुँदै गर्दाखेरि चाहिँ उहाँले हामीसँग पनि वा यो टिमसँग पनि कहीँ कतै भनेको चाहिँ मैले सुनेको छैन।
जस्तो अब चुनाव पनि हुन्छ होइन, तपाईँहरूको अब को कहाँ लड्ने पनि अब तयारी भइरहेको होला, त्यो जनताले चाहिँ के भनिरहेछन् अहिले, त्यो केही बुझिराख्नु भएको छ? मतदाताहरूको प्रतिक्रियाहरू चाहिँ के पाइराख्नु भएको छ?
यो बेलामा स्पष्ट बुझाइ आम मतदाता भनेको, मतदाता यो जनता भनेको भन्दा हाम्रै घर, हाम्रो परिवार, बाउ आमा, भाइ बहिनी, छोराछोरी, वल्लो घर पल्लो घर, यिनै साथीभाइ, यिनै आफन्त हुन्। सबैले बुझेको स्पष्ट कुरा चाहिँ के छ यो बेलामा भने सबैले भदौ 23 पूर्वको सरकारको रवैया त सबैले नाङ्गो आँखाले हेरेकै हो नि। अहिले पनि सामान्य तपाईँकै सानसाना छोराछोरीदेखि सानसाना केटाकेटीलाई पनि भदौ 23 आसपासमा के नारा लाग्थ्यो भने केपी चोर देश छोड भन्ने यो खालको नारा त लाग्थ्यो होइन, यो खालको सबैलाई एउटा उसमा परेको थियो। त्यसैले गर्दाखेरि अहिले सबैलाई परेको चाहिँ एउटै कुरा के छ भने हिजो राजतन्त्रको नाममा एउटाले देशलाई बन्धक बनाएर एउटा परिवारले देशलाई बन्धक बनायो, हिजो राणाको नाममा एउटाले देशलाई बन्धक बनाएर राख्यो, तर फेरि आज फेरि कङ्ग्रेस एमाले भित्रका निश्चित व्यक्तिहरूले नै यसलाई एउटा फेरि परम्पराको रूपमा जे विकास गर्दै लिएर आउन थाले। यो बेलामा मैले भनेको भोइस मात्र होइन, आम जनताले भनेको भोइस पनि के हो भने आउँदो चुनावमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनुहुन्न भन्ने कुरामा चाहिँ सबै मान्छे स्पष्ट छन्। यो अब त्यसो भए देखिने पनि देखिने कसरी त फेरि अब आउने निर्वाचनमा काङ्ग्रेस के भनेर जाने जनताको बिचमा, मुख लिएर जाने कि रुख लिएर जाने? रुख लिएर जाने भए अहिले उत्तानो पर्न लागेको रुख कुन चाहिँ रुख लिएर जाने, रुख लिएर हाँगा लिएर जाने कि जरा लिएर जाने? मुख लिएर जाने भए कुन चाहिँ मुख लिएर जाने? त्यही कुटाइ खाएको मुख लिएर जाने, त्यही घुस खाएको मुख लिएर जाने, त्यही अवस्थालाई त्यही मानिसहरूलाई लिएर जाने त होइन। जनताले यो बेलामा केपी ओलीलाई पनि हाल्नुपर्छ भनेका छन्, तर भोट हाल्नुपर्छ भनेन, जेल हाल्नुपर्छ भनेका छन्। केपी ओलीले लड्नुपर्छ भनेका छन्, चुनाव होइन मुद्दा लड्नुपर्छ भनिरहेका छन्। र केपी ओलीलाई फेरि पनि देख्न चाहेका छन् सिंहदरबारमा होइन झ्यालखानामा जनताले देख्न चाहेका छन्। यो बेलामा स्पष्ट हुनुपर्छ। 2064 फागुनको महिनातिर यो काठमाडौँको कफनमा उभिएर गगन थापाले गरेको भाषण म अहिले पनि मेरो रेकर्डमा त्यो सुरक्षित छ, अहिले पनि मैले त्यो भिडियो मैले पनि सुरक्षित राखेको छु। 64को फागुनको मध्यतिर उभिएर, 64को चैतमा चुनाव हुनु पूर्व 64को फागुनको मध्यतिर उभिएर कफनबाट गगन थापाले गरेको भाषणमा के भनेका थिए उनले भने अबको 15 वर्षभित्रमा देशको खाका यस्तो हुनुपर्नेछ, देश यहाँ जानुपर्नेछ, देश यसो हुनुपर्नेछ, 15 देखि 20 वर्षभित्रमा देशलाई यो ठाउँमा लिन सकिन भने राजनीतिबाट म बाहिर निस्किएर यो गर्नेछु भनेर उनले स्पष्ट एउटा देशको खाका पुर्याए।
देश कहिलेसम्म अन्धकारमा बस्ने, देश कहिलेसम्म अन्यलमा बस्ने, देश कहिलेसम्म अप्ठ्यारो बस्ने होइन। उनले मजबुत एउटा भाषण थियो, 1 घन्टाको भाषण अहिले पनि म दोहोऱ्याइ तेह्राइ अहिलेसम्म पनि सुन्छु। नेपाली कङ्ग्रेसको 2015 को आम निर्वाचनलाई एकचोटि फर्काएर त्यति बेलाको निर्वाचनको घोषणापत्रलाई मैले हिजो राति पढेँ। नेपाली काङ्ग्रेसले 2015 सालमा आफ्नो पार्टीको घोषणापत्रमा के लेखेको रहेछ भने गाई नभएकालाई एक थान दुहुनो गाई दिने, गोरु नभएकालाई एक हलो दुहुनो एउटा चाहिँ जोत्ने गोरु दिने, बारी नभएकालाई बारी दिने, खेत नभएकालाई खेत दिने, भएका खेतबारीको लाल पूर्जा दिने, जनतालाई कम्तीमा सुखले ढुक्कले खाएर बस्न सक्ने बनाउनुपर्छ भनेर बीपीले त्यति बेला गरेको रहेछ। 15 सालको आम निर्वाचनमा पनि गाई दिने, गोरु दिने, हलो दिने, जग्गा दिने, जमिन दिने, लाल पूर्जा दिने लेखेको काङ्ग्रेसले 2079 को आम निर्वाचनको घोषणापत्रमा पनि त्यही फेरि जग्गा दिने, जमिन दिने, लाल पूर्जा दिने भनेर त्यही कुरा दोहोऱ्याएर अहिलेसम्म पनि त्यही लेखिरहेको छ। यो मैले भनेको होइन, एकचोटि फर्काएर तिनका घोषणापत्र हेरौँ। एमालेको 56का निर्वाचनमा पनि एमाले लेखेको घोषणापत्रमा त्यही थियो, 79को निर्वाचनमा पनि एमाले लेखेको त्यही थियो। 64को पहिलो निर्वाचनमा सबैभन्दा ठुलो पार्टी भएर आएको माओवादीको घोषणापत्रमा पनि त्यही विषय थिए, अहिलेका माओवादीको 79को निर्वाचनको घोषणापत्रमा पनि तिनै विषय छ। त्यसैले गर्दाखेरि स्पष्ट कुरा, त्यो जनताको प्रतिनिधि पत्रकार तपाईँ हो, सामाजिक एउटा अभियान हामीले चलाएर आएका छौँ। यी सबै मान्छेको तपाईँ हाम्रो भोइस चाहिँ आम मान्छेको भोइस पनि के हो भने 75 वर्ष भयो काङ्ग्रेसले देशलाई ढाँटेको, 75 वर्ष भयो एमाले देशलाई ढाँटेको, प्रजातन्त्रको नाममा ढाँटेको, लोकतन्त्रको नाममा ढाँटेको, बहुदलीय व्यवस्थाको नाममा ढाँटेको, गणतन्त्रको नाममा ढाँटेको। अब स्पष्ट हौँ हामी। हिजो 7 सालमा राणा फाल्न थियो भनेर विद्रोह गरियो, 46मा पञ्चायत ढाल्न छ भनेर विद्रोह गरियो, 62-63मा एउटा चाहिँ राजा फाल्नुपर्छ भनेर गरियो, 64 पछि लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब संसारमा योभन्दा उत्कृष्ट जातको व्यवस्था, by the people, to the people, for the people, जनताको प्रतिनिधिले नेतृत्व गर्ने व्यवस्था योभन्दा उत्कृष्ट जातको व्यवस्था कहीँ छ भने त्यो बारेमा छलफल गरौँ। होइन, छलफल योभन्दा उत्कृष्ट जातको व्यवस्था कहीँ छैन, योभन्दा हाइब्रिड जातको व्यवस्था कहीँ छैन, यो नै अन्तिम विकल्प हो भने यसमा प्रवृत्ति र त्यो नियत गतिलो भएको इमान्दार मान्छेहरू अब यसको नेतृत्वमा आउनुपर्छ। हिजो पञ्चायतमा पनि तिनले पञ्चायतको टोपी लाएर खाने, हिजो राजाको पालामा पनि राजातिर टोपी ढल्काएर खाने, हिजो गणतन्त्र आजको गणतन्त्र लोकतन्त्रमा पनि यतैतिर टोपी ढल्काएर खाने हो भने यो नियतिलाई रोक्नुपर्छ। यसलाई अब पनि छेक्न सकिएन भने फेरि हेर्नुहोस्, यो एउटा नियतको एउटा चाहिँ एउटा आम निर्वाचन मात्र होइन, फागुन 21 को निर्वाचन एउटा सामान्य प्रकृतिको निर्वाचन मात्र होइन, देशको भाग्य र भविष्य कस्तो हुने भन्ने कुराको छलफल गर्नुपर्ने बेला हो। यो बेला हामीले छलफल गर्नुपर्ने स्पष्ट कुरा यही हो। त्यसैले काङ्ग्रेस आउने कि नआउने भनेको होइन, काङ्ग्रेस सुध्रिनको जरुरी छ। यो बेलामा काङ्ग्रेसलाई सुध्रिन दिउँ, कम्तीमा 5 वर्ष एमालेलाई सेलाउन दिउँ, उनको अहङ्कारलाई सेलाउन दिउँ, माओवादीको घमण्डलाई रोकिन दिउँ, एकछिन रोकौँ यिनलाई, एकछिन रोकौँ यिनलाई, एकछिन कम्तीमा सेलाउन दिउँ। हामीले बाहिर पठाउँ, मारौँ, जेल हालौँ भनेको होइन। हामी बदला लिने कुरामा विश्वास गर्दैनौँ, बदल्ने कुरामा विश्वास गर्छौँ। त्यसैले गर्दाखेरि कम्तीमा यी भइसकेका मान्छेलाई एकछिन रोकेर नयाँ गर्न आएका मान्छेलाई एकचोटि आउन दिउँ। यसको पछाडि पनि कारण छ, किन आउन दिने नयाँलाई? यसको पछाडि कारण के हो भने तपाईँ र हामीले आज पनि दुःख गरेर छोराछोरीलाई उत्कृष्ट बोर्डिङमा पढाइरहेका छौँ हो। अहिले पनि हामीले छोराछोरीलाई विदेशका उत्कृष्ट स्कुलहरूमा पठाइरहेका छौँ, उत्कृष्ट कलेजहरूमा पठाइरहेका छौँ। छोरालाई अमेरिका पठाउने, त्यो अमेरिका गएको छोरो गुगलमा काम गरिरहेको छ, फेसबुकका कम्पनीहरूमा काम गरिरहेको छ, एप्पलका कम्पनीहरूमा काम गरिरहेको छ। एप्पलको कम्पनीमा काम गरिरहेको केटो फर्किएर नेपाल आउँदै गर्दा त्यही हातमा एप्पल मोबाइल समातेर 8 क्लास पढेको मान्छेले रातोले काट्ने हरियोले उठाउने मात्रै ज्ञान भएको मान्छेले देशमा टाङ अडाएर राखिदिएपछि विद्रोह हुन्छ कि हुँदैन? छोरालाई पाइलट पढाउने, फेरि प्लेन उडाउने बेला यता बस म चलाउँछु भन्यो भने विद्रोह हुन्छ कि हुँदैन? त्यो दुर्घटनामा जान्छ कि जाँदैन? भदौ 23 गते आन्दोलन भएको होइन। 8 क्लास पढेका मान्छेले चेतना ज्ञान र त्यो घमण्ड, चेतना र ज्ञान नभएका मान्छे र घमण्डले भरिएका मान्छेले त्यो टाङ अडाइदिएका कारणले हार्ट एट्याक भएको, आन्दोलन भएको होइन। त्यो पड्किएको थियो, त्यो विस्फोट भएको थियो। 62-63को आन्दोलन तपाईँ हामीले पनि हेरेका छौँ। 19 दिनको आन्दोलनमा मुस्किलले 19 जना मान्छे मरे, त्यो पनि अझ ठुला नेताहरू भन्ने कोही पनि आम जनताहरू मात्रै मरे। किन? त्यो राजनैतिक आन्दोलन थियो। राजनैतिक आन्दोलन पुलिसको लट्ठी देख्न बित्तिकै नेता कसरी भाग्छन् त्यो हामीलाई थाहा छ। तपाईँ हामीले आन्दोलन गरेर आएको हुनाले त्यो देखेका छौँ। तर अस्ति भदौ 23 र 24को आन्दोलनमा जेनजीहरू छाती थापेर गोली खाएर मर्न किन तयार भए? उनीहरूलाई देशप्रतिको एउटा जे एउटा प्रेम छ देशप्रति, उनीहरू डङ डङ छातीमा गोली खाएर मरेका छन्। बानेश्वरको जेनजीको रगत आज सुक्न पाएको छैन, उनीहरूको घरको क्रियाकर्मबाट मान्छे उठ्न पाएको छैन। यता जेनजी ढलेको छ, उता मान्छेका मन भतभती पोलेको छ। अनि यो बेलामा पनि फर्काएर ल्याएर किन लिएर आउने मलाई भन्नुहोस् त? केपी ओली फर्केर आउनुपर्ने आवश्यकता के हो? कारण के हो? चाहिन्छ किन? आउनुपर्ने किन? कङ्ग्रेसलाई फर्काएर ल्याउनु पर्ने किन? फेरि आफूमाथि आफ्नो घरमा भेटिएको पैसाको दसी प्रमाण नष्ट गराउनु पर्नको लागि मात्रै त हो। अहिलेको बेलामा तपाईँलाई स्पष्ट रूपमा यो कुरा तपाईँले बुझ्नुपर्ने र आम मानिसहरूले बुझ्नुपर्ने कुरा, शेरबहादुर देउबा, केपी ओली, प्रचण्डलाई देश बन्छ बन्दैन पिर छैन राजा।
देश भोलि के हुन्छ यिनलाई त्यो मतलब छैन, तर काल आउनभन्दा पहिला पुलिस नआइदिया भए हुन्थ्यो भन्ने मात्रै छ यिनलाई। अहिले केपी ओली, शेरबहादुर देउवा प्रचण्डलाई काल आउनुभन्दा पहिला पुलिस आउँछ कि भन्ने डर छ। लास मर्ने बेलामा लास कारागारबाट झिक्न नपरेको भए हुन्थ्यो भन्ने मात्रै छैन, अरू केही पनि होइन। अहिले यसो हेऱ्यो भने कम्तीमा चाहिँ त्यो सँगसँगै भ्रष्टाचार गरेकाहरू जति उतापट्टि उभिएका छन्, अब लड्नुपर्छ त्यसका लागि गर्नुपर्छ भन्ने जति त्यतातिर उभिएका छन्। अब राम र रावणलाई छुट्याउने बेला आएको छ, कृष्ण र कंसलाई छुट्याउने बेला आएको छ, भगवान र राक्षसलाई छुट्याउने बेला आएको छ। अब धर्मात्मा र पापी बीचको एउटा चाहिँ लडाइँ हो। अबको चुनाव भनेको त्यो काङ्ग्रेस, एमाले, माओवादी वा रासोपा बीचको चुनाव होइन। यो मैले अहिले पनि भनेको जस्तो कम्तीमा चाहिँ सत्य र असत्य बीच एउटा छुट्याउने बेला भएको छ। त्यसैले गर्दाखेरि यो घन्टी सामान्य एउटा चुनाव चिन्ह मात्र होइन। मान्छेहरू अहिले अस्ति जस्तो सुने मैले केपी ओली भनेको यो त किरा फटेङ्ग्रा मुसाका यी भ्याकुताहरूका चाहिँ एकता हो भनेर भने ठिक भने उनीहरू केपी ओलीले भनेको कुरा ठिक हो, यो मुसाहरूकै एकता हो। यो उनले जे भने नि सानो सानो यी नयाँहरूको एकता भनेको यो चाहिँ मुसा भ्याकुताहरूको एकता भनेको मुसाहरूकै एकता हो। अब मुसाले चाहिँ के बुझिसकेका छन् भने बिरालोले हामीलाई खाएको हो, यसको घाँटीमा घन्टी बान्नुपर्छ। मुसाको एकता भन्दै गर्दा यो मुसाहरूकै एकता हो भने अब यो मुसाहरूले बिरालोको घाँटीमा घन्टी बाँध्छन् र घन्टी बजाउँछन्। फेरि त्यो बिरालो को हो भन्ने कुरा स्पष्ट जनताले चिनेका छन्। रासोपा मुसाकै पार्टी हो भने हो, हामी मुसा नै हो, तर बिरालोको घाँटीमा कसरी घन्टी बान्ने भन्ने कुरा हामीले स्पष्ट बुझेका छौँ। अब घन्टी पनि बजाउनुपर्छ र यिनको बाह्र पनि बजाउनुपर्छ भन्ने कुरा पनि स्पष्ट। फेरि यिनको घन्टी पनि बज्छ, बाह्र पनि बज्छ। फेरि यिनलाई सुध्रिन पनि कम्तीमा यिनलाई मान्छे बन्न दिनुपर्छ। अब सांसद बनाउने कुरा होइन, नेता बनाउने, प्रधानमन्त्री बनाउने होइन, कम्तीमा यिनलाई दानवबाट मान्छे बन्न दिनुपर्छ। अब कम्तीमा सुध्रिन्छौँ भने मान्छे बन्नको लागि छोडिदिनुपर्छ। अहिले हामीले यिनलाई कम्तीमा यो 5 वर्षको समय यिनको अहङ्कार, यिनको घमण्डबाट चाहिँ यिनलाई रोकिदिनुपर्छ। त्यसैले गर्दा अब यिनलाई यिनको अपहरण र यिनको कब्जाबाट देशलाई मुक्त गराउनुपर्छ साथी। फेरि पनि आएर पत्रकारहरू डेलिगेसन दिएर ए हाम्रो फेसबुक खोलिदियो भनेर जानुपर्ने, फेरि पनि हामीलाई चाहिँ बोले बापत लेखे बापत हतकडी नलाइदेऊ भन्नुपर्ने, कलाकारले गीत गाए बापत हतकडी लाउनु पर्ने, व्यापारीले व्यापार गर्न नपाउने, बजारको अवस्था तहस नहस हुने, जनताले बाँच्न नपाउने, यी सबै खालको उकुस मुकुसबाट बाहिर लिएर आउनुपर्छ। अब सामान्य चाहिँ त्यो यो हिजोको जस्तो चाहिँ त्यो कठिन अवस्थाको जिन्दगी चाहिँ जिउनु हुँदैन, योबाट बाहिर लिएर आउनुपर्छ। र त्यसको लागि अहिले मैले फेरि पनि भने, मैले अन्धभक्त भएर भनेको होइन, यो बेलामा यिनको विकल्पमा उत्रिन सक्ने कोही मान्छे हो भने त्यो यिनै पात्रहरू हुन्, तिनै बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेहरू, यिनै अहिले चाहिँ सबैका पार्टी, सबैका मानिसहरूको एउटा जमघट बन्ने एउटा जितहलो बनेको छ। रासोपा आज एउटा पार्टी मात्र होइन, एउटा महासागर, एउटा हिन्द महासागरको रूपमा, एउटा प्रशान्त महासागरको रूपमा, सागरको पनि सागर, एउटा महासागरको रूपमा चाहिँ एउटा बनेको छ। यो महाअभियानमा सबैले साथ दिनुहोस्। होलान् कतिपय कुरा अहिले मिलेका होलान्, नमिलेका होलान्, आउन दिनुहोस्। भोलिको विषयमा छलफल गरौँला। भोलि कम्तीमा मैले अझै के देखेको छु भने बालेन शाह केपी ओलीको त्यो हिजो बसेको त्यो प्रधानमन्त्रीको कुर्सीमा भोलि बस्दै गर्दा दलितले यो नियति भोग्नु पर्दैन भन्ने कुरा चाहिँ म स्पष्ट छु। दलितले दलितलाई खै भनेर अब चाहिँ हातखुट्टामा नेल लाउनु पर्दैन भन्ने कुरा चाहिँ म स्पष्ट छु। दलितले हिजोको नवराजहरू जसरी भेरी कर्णालीमा जसरी रगत र पसिना बगे, अब चाहिँ बग्नु पर्दैन भन्ने कुरा म स्पष्ट छु। 2077 जेठको 10 गते नवराजको हत्या हुँदै गर्दा पनि यिनै केपी ओलीहरू प्रधानमन्त्री थिए। सुर्खेतको अदालतले त्यो फैसला गर्दै गर्दा पनि यिनै प्रधानमन्त्री थिए। 45 दिनसम्म सडकमा नेल लगाएर दलितलाई न्याय खै, अधिकार खै, प्रतिनिधित्व खै भन्दा पनि यिनै केपी ओलीहरू थिए। हिजो 77 जेठको 12 गते भाइको मलामी जान नदिएर बीच बाटोबाट यिनै केपी ओली, रामबहादुर थापा, बादल गृहमन्त्रीहरूले हामीलाई हतकडी लगाएर लिएर आएका हुन्। अहिले पनि फेरि दलितलाई खै भन्दै गर्दा हामीलाई मुद्दा लगाएर हतकडी लगाएको हुन् भने यस्ता अपराध र पापको नेतृत्व गरिरहेका अपराधी र पापीको नेतृत्वबाट, यिनको कब्जाबाट, यिनको हातबाट चाहिँ देशलाई बाहिर लिएर आउनुपर्छ।
हुन्छ खगेन्द्रजी, यो धेरै पछाडि बस्न पाइयो। अब तपाईँमाथि लागेको आरोप खास गरी होइन, जुन आरोपहरू थियो त्यो पनि स्पष्ट रूपमा राख्नुभएको छ। अब हिजो जुन मुद्दा उठाएर आउनुभएको थियो त्यो मुद्दा नबिर्सिनु होला होइन, हाम्रो त शुभकामना नै छ।
अहिले कतिपय अहिले तपाईँले यो भन्दै गर्दाखेरि मैले छोटकरीमा टुक्याइदिएको कुरा चाहिँ अरू दलित जस्तो म गैर दलित जस्तो, गैर दलितले मुद्दा उठाएर फेरि दलितको मुद्दा, दलित म पनि म स्वयं दलित हो, यो दलित हो, यो म मेरो लागि आफ्नो लागि आफै लडिरहेका छौँ भने अहिले त तपाईँले भनेको त चिन्ता र चासोको लागि धन्यवाद छ। तर मैले फेरि पनि भने यो भित्रको कङ्ग्रेस, एमाले, राजसभा, हामी भित्रको कुनै राजनैतिक आस्थाहरू कसैले निकाल्न सक्ला, तर यो भित्रको पीडा र घृणा, त्यो छातीमा दबेर बसेको घृणा चाहिँ हाम्रो भित्रबाट चाहिँ दलितको त्यो मुद्दा कोही कसैसँग गएर साटिने, मासिने, गाँसिने, भाँसिने भन्ने हुँदैन। त्यो स्पष्ट हिजोको भन्दा अझै मजबुत हुन्छ, अझै बलियो हुन्छ। फागुन 21 सम्म एउटा खालको त्यो वितृष्णा एउटा रहला। फागुन 22 पछि संसदको त्यो टेबलमा हुँदै गर्दाको मुद्दा कसरी उठ्छ त्यो त फेरि हाम्रो एउटा तयारी त छँदैछ फेरि।
हुन्छ, तपाईँलाई शुभकामना छ।
Thank you, हस्, धन्यवाद।